आजमा तपाईँलाई स्वागत छ। अनि हामीसँग आज भाइ मिलन र भाइ विकास हुनुहुन्छ। उहाँहरू रोचेस्टरबाट हुनुहुन्छ, हाम्रो पडकास्टमा जोइन हुनुभएको छ। सो गाइस, कुरा गरौँ न त हामी के भइरहेको छ होइन।
या, thank you फेरि पनि। सो के हुँदैछ त अहिले हाम्रो भाइहरूको जीवनमा, प्लस के कस्तो हुँदैछ जीवन जिआईहरू? सो यो विषयलाई नै कुरा गरौँ न बिस्तारै।
त्यो त धेरै भएको थियो नि गफ नगरेको पनि। फेरि पनि के भन्छ, भेट्ने मौकाहरू पाएँ होइन, धेरै खुसी लागेको छ। अघि हामीले स्टेक पनि खायौँ, दामी थियो। अनि लाइफ त्यस्तै छ, अब कामहरू भइरहेको छ, सेवाहरू भइरहेको छ, ठिकै छ अहिलेसम्म लाइफ।
धन्यवाद तपाईँहरूलाई हामीलाई यहाँ हाम्रो आवाज पडकास्टमा इन्भाइट गर्नुभएको निम्ति।
सो तिमीहरू लाइक तिमीहरूको लोकल मण्डलीमा तिमीहरू के गर्दैछौ अलिकति ब्रिफली भनिदेऊ न, लाइक you know सर्टकटमा तिमीहरूले कस्तो अब तिमीहरूको सानो ठुलो जस्तै भए पनि रोल भूमिका।
म चाहिँ ब्लेसिङ चर्च रजिस्टर, ब्लेसिङ चर्चमा एउटा मेम्बरको रूपमा म सदस्य हो। अनि त्यसमा चाहिँ जस्ट रेगुलर मेम्बर म हाम्रो सन्डे स्कुलमा पनि के भन्छ नानीहरूलाई सिकाउने कुराहरूमा त्यसमा पनि म इन्भल्भ छु। हामी रोटेट गर्छौँ। अनि हाम्रो जवान फेलोसिपमा पनि हामीले एउटा नोइङ the living God भन्ने हामीले अहिले सिकाइरहेको छौँ होइन, हामी सबैजनाले सिकिरहेको छौँ सँगै मिलेर। त्यसमा पनि म इन्भल्भ छु सिकाउने कुराहरूमा। अनि कोयर ग्रुपमा पनि बस्ने गर्छु म। त्यस्तै छ हजुर।
बेसिकली एउटै हाम्रो त एउटै चर्चमा हो। सो हामी गीतहरूमा हेल्प गर्छौँ अहिले चाहिँ। अनि जवान सङ्गतिमा अब युथहरूलाई एउटा छुट्टै राखेर हामी परमेश्वरलाई चिन्ने बारेमा हामी स्टडी गर्दैछौँ। सो अहिलेसम्म चाहिँ हाम्रो चर्चमा त्यसरी एउटा सर्भ भनौँ न।
कसले लेखेको किताब हो त्यो?
त्यो चाहिँ पावल वासरले लेख्नु भएको नोइङ the living God छ।
केटाहरू पाल वासरको चाहिँ फ्यान छ क्या।
अनि त्यसमा लाइक वर्कसप स्टाइलको छ नि एउटा, स्पेसली लाइक
So
हामीले त्योभन्दा पनि अगाडि जवान सङ्गतिमै गास्पल अफ जिजस क्राइस्ट भन्ने एउटा सानो ट्र्याक छ नि, हो त्यो कति 27वटा मात्रै पेज छ।
right
हामीले त्यसलाई 1 इयर लाग्यो होइन, 1 year लगाएर हामीले गऱ्यौँ।
1 year
सो त्यो हामीले सिध्यायौँ। अहिले चाहिँ हामी चाहिँ नेक्स्ट उहाँकै किताब नोइङ the living God भन्ने हामी कति पेजमा छौँ अहिले?
11, 12
11-12 पेजमा छौँ अहिले। साह्रो राम्रो भइरहेछ हजुर।
सो ल त्यो के भरे मिलनले भन्दै गर्दाखेरि चाहिँ नि के भरे सो जवानहरूकोमा चाहिँ एउटा मलाई चाहिँ के पनि बुझ्नु मन परेको भन्दाखेरि चाहिँ जस्तो अब अहिले अमेरिकामा ल्याङ्ग्वेजको कुरा हुन्छ नि त, ल्याङ्ग्वेज बेरियरको कुराहरू लाइक के कस्तो छ हौ जवानहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ कुन तहले?
प्राय हजुर, प्राय चाहिँ अब जवान सङ्गतिमा भेला हुने भनेकै प्राय अब इङ्ग्लिस बोल्नेहरू हुनुहुन्छ होइन। हामीले अहिलेसम्म गर्दै आएको चाहिँ के भन्छ लाइक हाइब्रिड, प्राय चाहिँ हामी इङ्ग्लिस नै प्रयोग गर्छौँ होइन। अब टुटेफुटेको इङ्ग्लिस त छ अब होइन, हामीले पनि त सिकिरहेको छौँ।
Right right
right
तरै पनि भरिसक हामीले प्राय अब इङ्ग्लिस स्पिकिङ युथ भएको कारणले गर्दाखेरि हामीले इङ्ग्लिसबाटै अहिलेसम्म चाहिँ गर्दै आएको छौँ हजुर, इङ्ग्लिसबाटै।
okay
Nice. So little bit अब जस्तै अलिकति तिमीहरूलाई कतिको याद छ होइन, कति हामी एक चिनजान भएको कति वर्ष भयो? 4 वर्ष, 3 वर्ष, 3 years जति।
2, 3 years full भयो होला यहाँ।
कसरी पो हामी कनेक्ट भयौँ साँच्ची त बिर्सेँ नि, किनभने लाइक थाहा छ
मलाई याद भए अनुसार चाहिँ मेरो चाहिँ मैले चाहिँ सुरुमा हाम्रो टेक्ससको पास्टर उहाँलाई मैले त्यो फेसबुकमै चिनेको। अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अमर ब्रदरले होला मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो।
right
त्यो पनि I think कमेन्टमा कमेन्ट हान्ने क्रममा त्यो चाहिँ थाहा छ मलाई।
right right right
त्यहाँदेखि चाहिँ सुरु भएको, कमेन्ट हान्दाखेरि चाहिँ मैले त्यहाँदेखि सुरु लाइक बिफोर मिट हुनुभन्दा लाइक कहिले भेट भएको थिएन मेरो त।
त्यो त पहिल्यै होला त्यसो भने त।
सो त्यहाँदेखि चाहिँ एकअर्कालाई फ्रेन्ड रिक्वेस्टहरू पठाएर अनि हामी चाहिँ बोल्यौँ पनि हामीले होइन।
right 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 विकासमा चाहिँ
मलाई अझ याद छ मेसेन्जरमा अनि चिनेको छैन, तर जस क्या एउटा उहाँले नै एउटा परमेश्वरलाई होइन प्रेम गरेर एउटा सेम बिलिफ, परमेश्वरप्रतिको एउटा प्रेम, अनि त्यो एउटा, अनि अर्को चाहिँ लभ अफ the book. अनि उहाँको नि मैले देखेँ होइन फेसबुक हुँदै, सो क्युरियस लागिहाल्यो मलाई इच्छा, अनि स्ट्रेट टु थिचेर हामीले मेसेन्जरमा कल गरेर अनि त्यहाँदेखि सुरु भयो हाम्रो चाहिँ। अनि त्यहाँदेखि होला अरू पनि एड भयो त्यहाँदेखि, राइट।
राइट राइट बिस्तारै।
त्यहाँदेखि मलाई याद छ, विकासले मलाई भन्यो एकजना अमर दाई हुनुहुँदो रहेछ, हुन्छ नि, लाइक किताबहरू पुरानो किताबहरू, सेवकको किताबहरू पढ्नु हुँदो रहेछ उहाँले।
अनि ऊ आयो, राइट,
हामीले पनि सिमिलर एक दुईवटा ल्याएको थियौँ। अनि अमर दाई त मैले त चिनेको, किनभने बाइबल स्कुलमा त मेरो त उहाँ त वान अफ the teacher हुनुहुन्थ्यो बफलोमा, उहीँ हो कि होइन भनेर उसले मलाई, मैले उसलाई भने क्या, के अरे फेसबुकमा मलाई उहाँको के भन्छ पिक्चर देखाउ त भनेको, उहीँ हुनुहुन्छ फेरि हो। अनि लाइक त्यसरी उहाँसँग के भन्छ एक मेसेन्जरमै गफ भएको थियो
सेम म्यान, राइट,
Right
पहिलोचोटि। त्यहाँनिर सुरुको गफ गर्दाखेरि क्या डाउट चाहिँ लागेको थियो मलाई होइन, लाइक उहीँ अमर हुन्छ नि, लाइक ब्रदर जुन मैले उहाँलाई चिनेको थिएँ त्यो बाइबल स्कुलमा उहाँले जुन शिक्षा सिकाउनु भएको थियो, छक्कै परेँ म पनि, वा लाइक this is हुन्छ नि, कन्भर्सेसन गर्दाखेरि कस्तो रिफ्रेस, एउटा ताजापन उहाँको होइन, उहाँको एउटा ताजापन मैले देखेँ।
छक्कै पऱ्यो,
त्यतिखेर बुम हामी कनेक्ट भइहाल्यौँ हुन्छ नि, लाइक पहिलेदेखि नै मैले चिने जस्तो लाग्यो क्या।
राइट। त्यो बेला फेरि हामी त्यो के भन्छ भर्खरै क्या, अब विश्वासी त म त कति अब लाइक नेपालदेखि नै होइन, लाइक 6-7 वर्षदेखि चर्च गएको, तर लाइक एउटा हुन्छ नि त्यो एउटा इच्छा, बाइबल पढ्ने इच्छा, अनि एउटा परमेश्वरलाई जान्ने हृदयबाट नै लाइक जेन्युन क्या, त्यो जस कसैले कर लगाएको कारणले होइन, तर भित्रैबाट आफै मन पर्न थाल त्यहाँ त्यो फेजमा थियौँ क्या हामी चाहिँ, जेन्युनली परमेश्वरलाई सिक गर्ने अनि फेथ रिपेन्टेन्स होइन, पश्चाताप भनेको के होला, पुरै एउटा त्यो जोस भनौँ न त्यो उयसमा।
right
अनि कति कुराहरू सुन्दाखेरि चाहिँ टिचिङ्सहरू होइन, हामी अब अनलाइनमा जाएँ सुन्दाखेरि चाहिँ एक्लै छ जस्तो लाग्ने क्या हामीलाई त्यो टिचिङ्सहरू होइन। हामीले त मलाई त क्या, म त अर्कै टिचिङ पाएँ मैले, लाइक जुन फेरि बाइबलमा ठ्याक ठ्याक छ, लाइक त्यो फेसमा हुँदा चाहिँ हामी चाहिँ खोजिरहन्थ्यौँ क्या लाइक ट्रु टिचिङ टिचर्सहरू उयसमा।
right right
अनि त्यो खोज्ने क्रममा चाहिँ हामीले लाइक त्यही त धेरैजना राम्रो पास्टरहरू पनि पाइयो, अनि जसबाट हामी इन्सपायर क्या भयौँ सुरु सुरुमा, लाइक हामी चाहिँ पागल रहेनौँ भन्ने चाहिँ
एक्लै एक्लै पागल चाहिँ रहेन भनेर टेक्सासको पास्टर नेमिया, पास्टर अमर, अनि पछि पछि म त अलिक पछि आएको नि त तिमीहरूको ग्रुपमा, राइट?
एक्लै क्या त्यो पत्ता लाग्यो। राइट राइट,
अल्दो म I think मतलब मैले भेनालाई तिम्रो विषयमा चाहिँ मैले भनेको खासै, राइट?
right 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 सामीले मलाई भनेको।
मैले देखेको छु केटाहरूसँग कनेक्ट हुँदै गर्नु तपाईँ भनेर, अनि भेनाले तिमीहरूसँग रिच आउट गर्नुभएको रहेछ। तर मलाई चाहिँ पहिलादेखि कनेक्ट हुनु मन थियो। मैले चाहिँ जस्ट त्यो एउटा टाइमिङलाई मात्रै पर्खिरहेको थिएँ। म चाहिँ सबै याद गर्थेँ को कोले होइन के के गर्दैछ भनेर, किनभने त्यति बेला यस्तो ट्रेन्ड थियो, जस्तो ट्रेन्ड चाहिँ केही थियो भने चाहिँ लाइक बिएनसिए हुन्थ्यो होइन, अथवा लाइक बिग बिग कन्फरेन्सहरू हुन्थ्यो जहाँ चाहिँ त्यो जीवन ज्योति भन्ने ल्याउँथ्यो, के पो थियो अर्को, यस्तै खालको प्रिचरहरू ल्याउँथ्यो नि। त्यति बेला चाहिँ त्यस्तो खालको ट्रेन्ड थियो। अनि शिक्षाहरू पनि हुन्छ नि like it's just like out of like कस्तो भने ह्यान्ड क्या हो, पुरै त्यस्तो खालको समयमा चाहिँ थियो नि त त्यो टाइममा। अनि त्यति बेला चाहिँ अनि I guess तिमीहरू पनि त्यसरी नै तिमीहरू एउटा बिब्लिकल शिक्षा खोज्दै जाँदाखेरि चाहिँ हामीसँग त्यो उयो भएको पनि, अनि हामी पनि त्यस्तै।
त्यही क्रममा थियो लाइक ट्रुथ सिक गर्ने एउटा जोस पनि थियो, राइट।
तर अब तिमीहरूको अब अलिकति ब्याकग्राउन्ड अलिकति एक्सपिरियन्स चाहिँ लाइक किन चाहिँ अब तिमीहरूले चाहिँ लाइक हुन्छ नि लाइक बिब्लिकल शिक्षकलाई खोजिरहेको थियो अथवा किन चाहिँ त्यो खालको शिक्षालाई चाहिँ सिक गरिरहेको थियो भन्ने विषयमा के एड गर्ने?
सो होइन, मलाई चाहिँ अलिकति सामीले भनेकोमा नि म अलिकति एड गरिहाल्छु, त्यही प्रश्न चाहिँ त्यही नै हुन्छ होइन। जस्तो अघि मिलनले के कुरा गर्दै थियो भन्दाखेरि, सो पहिला त्यो समयमा हामी मात्रै पो हो कि क्या हो त्यो शिक्षामा होइन,
त्यो शिक्षा चाहिँ के शिक्षा हो त?
त्यो शिक्षा चाहिँ के हो? अनि मेरो लाइक हुन्छ नि ब्याक मेरो प्रश्न के हुन्छ कि लाइक भन्नु खोजेको चाहिँ के हो, त्यो शिक्षा भन्नाले चाहिँ कुन चाहिँ शिक्षा हो त होइन? त्यो
पहिले हजुर पहिलोचोटि चाहिँ एगेन लाइक 2009मा आएको म होइन अमेरिका, ब्याकग्राउन्ड मेरो हिन्दू।
राइट
अनि त्यहाँबाट चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो काकाहरू के भन्छ चर्चमा जानुहुन्थ्यो। अनि यहाँनिर अब अमेरिकामा आउने बित्तिकै त्यतिखेर त नेपालीहरू त थिएन, कति धेरै चाहना हुन्थ्यो हुन्छ नि, लाइक अब नानी हुन्छ नि, अब नेपालीहरूसँग भेट्ने। त्यतिखेर त म त सानो नानी नै थिएँ, नानी भन्नाले 13 वर्षको थिएँ। अनि के अरे हाम्रो काकाको छोरीले चाहिँ के भन्यो भने सन्डे स्कुल हुन्छ त हाम्रो त्यहाँनिर नेपाली नानीहरू पनि हुन्छ क्या, हामी जस्तो टिनेजरहरू हुन्छ। अनि मैले सोधेँ त्यो भनेको चाहिँ के हो, लाइक के के गरिन्छ त्यहाँनिर? अनि उसले भन्यो हामी गीतहरू गाउँछौँ, गेमहरू खेल्छौँ। अनि वा लाइक त्यही खोजिरहेको थिएँ मैले। सो म त्यतिकै म गएँ सन्डे स्कुल। अनि के भन्छ नेपालीहरूलाई देखेँ होइन, लाइक अब त्यतिकै साथीहरू बनाए पनि मजा पनि लाग्यो, गीतहरू गाउँथ्यौँ होइन, लाइक गेमहरू खेल्थ्यौँ, ड्रहरू गर्थ्यौँ, कलरहरू गर्थ्यौँ। त्यतिकै के भन्छ अब 2-3 वर्ष पछाडि ग्रहण पनि गरेँ होइन, ब्याप्टिजम पनि भयो मेरो। अनि त्यहाँबाट वचनहरू पनि म कोही कोही बेला बोल्ने गर्थेँ, वर्सिपहरू पनि लिडहरू गर्ने गर्थेँ। बाइबल स्कुल पनि गएँ म दुईचोटि होइन, एक एक महिनाको अलमोस्ट गएको थिएँ। अनि त्यतिखेर चाहिँ त्यो होल 2010देखि 2018सम्म चाहिँ मैले कन्सिस्टेन्टली सुनेको थिम चाहिँ होइन कि परमेश्वर पवित्र हुनुहुन्छ, धार्मिक हुनुहुन्छ र उहाँले हामी जस्तो पापीलाई चाहिँ होइन आफ्नै रगत बगाएर चाहिँ हामीलाई उद्धार गर्नुभयो। अनि क्या हुन्छ नि लाइक वाउ भन्ने हुन्थ्यो, तर कहिले पनि त्यसको मतलब चाहिँ के हो भनेर थाहा थिएन।
Okay.
Right, like त्यसको अर्थ नै मलाई थाहा थिएन। जहिले पनि म चाहना गर्थेँ कि जान्ने त्यसको मतलब चाहिँ के रहेछ भन्ने हुन्छ नि, एक्चुअली त्यो डटलाई मैले कनेक्टै गर्नु सकेको थिइनँ।
Right.
तर अल अफ अ सडन के भन्छ त्यहाँबाट म चर्चबाट हुन्छ नि लाइक आउटसाइडको लाइफहरू जिउन थालेँ। हुन त पहिलेदेखि नै म आउटसाइडको लाइफ जिन्थेँ, भन्न खोजेको चर्च जान्थेँ म, चर्चदेखि सिद्धिने बित्तिकै म पापमा हुन्छ नि म के भन्छ संसारमा गएर पुरै त्यो पापहरू गर्ने हुन्छ नि। तर मलाई मान्छेहरूले चिन्दाखेरि चाहिँ वा यो भाइले प्रभुलाई कति धेरै माया गर्छ, तर मलाई थाहा थियो कि म को हो भनेर भित्र
Right.
देखाउटीमा।
देखावटी, राइट, बोक्रे यस्तो धेरै हिपोक्रेटको जीवन हुन्छ नि जिउँथेँ नि। त्यहाँबाट म होइन लाइक यस्तो धेरै थाकेँ कि मैले नखाने कुराहरू खाएँ होइन, नजाने बाटोहरू गएँ म। अनि मेरो जीवनमा यस्तो एम्प्टिनेस मैले पाएँ होइन, लाइक जीवनको अर्थ चाहिँ के हो त, राइट, के यत्तिकै हो कि खानु लाउनु मर्नु इन्जोय गर्नु? I know like there के भन्छ त्यहाँनिर something is more than just to eat and हुन्छ नि ड्रिङ्क एन्ड Live.
Right.
अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु म I don't live like this, I'm tired of living like this होइन, कि मलाई सत्य बाटो मलाई देखाइदिनुहोस्। अनि अल अफ अ सडन 2-3 हप्ता पछाडि म युट्युबमा स्क्रोल गरिरहेको थिएँ, त्यहाँनिर मैले म्याकअर्थरको के भन्छ सर्मन मैले देखेँ। अनि क्लिक गर्नु मन पऱ्यो, मैले क्लिक गरेँ, उहाँको मैले होल सर्मन सुनेँ, होल सर्मन, राइट। मलाई मन पनि परेन होइन, मलाई घृणा पनि लागेन त्यो सर्मन, ओके ठिकै छ। फेरि मैले होइन प्रभु मलाई सत्य बाटो देखाइदिनुहोस्, म सत्य बाटोमा हिँड्न चाहन्छु। फेरि कपाल अफ विक्स होइन म युट्युबमा स्क्रोल गरिरहेको थिएँ, all of a sudden youth shocking message भन्ने आयो।
Right.
अनि लाइक त्यो के भन्छ टपिकले ट्रिगर गरे क्या मलाई। अनि क्लिक गरेको मैले 5 मिनट नहुँदैखेरि मलाई त यस्तो रिस उठेको त्यो प्रिचरदेखि, कस्तो भावना बोलेको यार, कस्तो चाहिँ घोचेर बोलेको मान्छेहरूलाई हुन्छ नि लाइक सायद मलाई यस्तो मलाई मन परेन कि मैले क्लिक अफ गरिदिएँ क्या।
Right. Right.
एगेन मैले प्रार्थना गरेँ, प्रभु मलाई सत्य बाटो देखाइदिनु भएको होस्, म अझै धेरै तपाईँलाई अझै धेरै चिन्न चाहन्छु, मलाई म यस्तो म जिउन म चाहन्न यस्तो लथालिङ्गको जीवन। अनि अल अफ अ सडन होइन लाइक मेरो हृदयमा चाहिँ अडियो के भन्छ लाइक आवाजै मैले सुनिनँ, राइट, अडियोबल लाइक आवाजै सुनिनँ, तर यस्तो रियल थियो त्यो आवाज होइन कि हो त्यो म्यासेज गएर फेरि सुन भन्ने एउटा त्यो आवाज हुन्छ नि, लाइक बाहिरीको आवाज होइन तर भित्री चाहिँ मलाई त्यो भयो, फिल भयो। अनि मैले युट्युबमा गएर युथ सकिन म्यासेज लगाएँ, क्लिक गरेँ होइन, इन्टायर मैले सुनेँ। उहाँले यस्तो धेरै रिभिल गराइदिनु भयो कि मेरो हृदयको हिपोक्रेसी होइन, कि उहाँले के भन्नुभयो भने चर्चलाई पनि माया गर्ने, यसुलाई पनि माया गर्ने, एट the same time संसारलाई पनि माया गर्ने, त्यो विश्वासी नै होइन भनिदिनु भयो। वेट, लाइक त्यो त मै हो, लाइक संसारलाई पनि माया गर्छु, यसुलाई पनि माया गर्छु, कसरी म विश्वासी भएन? लाइक अहिलेसम्म चर्चमै म हुर्किरहेको छु। अनि त्यहाँबाट अल अफ अ सडन होइन पवित्र आत्माले त्यो मेरो पापलाई देखाइदिनु भयो, कि म चाहिँ कस्तो धेरै चाहिँ हिपोक्रेट जीवन जिरहेको रहेछु त, हुन्छ नि। लाइक मेरो हृदयमा चाहिँ मैले दुईवटा मास्टरलाई सर्भ गर्न सक्दिनँ रहेछ, हुन्छ नि, सक्दिनँ रहेछु। अनि मैले त्यतिखेरै पवित्र आत्माले मलाई यस्तो धेरै कन्भिक्ट गराउनु भयो कि मेरो सिन मैले त्यतिखेर पस्ताव गरेँ होइन, अनि यसुलाई मैले विश्वास गरेँ। त्योदेखि पछाडिको लाइफ मेरो all of a sudden Bible पढ्न थालेँ, मैले प्रार्थना गर्न थालेँ। अनि वेट, लाइक कसरी म बाइबल पढ्दैछु, अल अफ अ सडन त्यो डिजायर कहाँबाट आयो? अरे लाइक त्यस्तो त म त होइन, त्यस्तो त म त थिइनँ। बाइबल पढ्नु मन लाग्छ होइन, अझै धेरै जसले मलाई उद्धार गर्नुभयो उहाँलाई म अझै धेरै चिन्न चाहन्छु भन्ने डिजायर कहाँबाट आयो? अनि बाइबलहरू मात्रै पढ्न होइन, बाइबल पढ्न मन लाग्थ्यो, धेरै पढ्थेँ म बाइबल। त्यसरी चाहिँ त्यहाँबाट उहाँकै मैले पुस्तक पनि भेटाएँ राइट, पाउल वासरकै। अनि उहाँको जब मैले पुस्तकहरू पढ्दै लगेँ होइन, सबै लाइक त्यो सुसमाचारले चाहिँ जब मेरो जीवनलाई बदलिदियो, त्यहाँबाट चाहिँ उहाँको किताबहरू पढेँ होइन। अनि यति धेरै उहाँले चाहिँ के भन्छ लाइक सुसमाचारको विषयमा यति धेरै छर्लङ्ग गरेर उहाँले एक्सप्लेन गरिदिनु भयो कि वा लाइक अहिलेसम्म मैले चर्चमा त्यसको अर्थ होइन सुन्न त सुनेको, यसु हाम्रो लागि पापको लागि मर्नुभयो भनेर सुन्न त सुनेको, तर कसैले पनि त्यसको मतलब चाहिँ के हो त, यसु मर्नुभयो, कलवरी क्रुसमा जानुभयो, रगत बगाउनु भयो, त्यसको अर्थ चाहिँ मतलब चाहिँ के हो भनेर कसैले पनि एक्सप्लेन गरेको थिएन।
Right.
सो त्यो सत्यताले चाहिँ, सुसमाचारको सत्यताले चाहिँ मलाई चाहिँ मेरो पापलाई एक्सपोज गरिदियो होइन, अनि परमेश्वरतिर लगिदियो। अनि त्यसले चाहिँ मलाई अझै धेरै डिजायर गरेको, अझै धेरै म यो सुसमाचारलाई सिक्न चाहन्छु, जान्न चाहन्छु।
Right.
अनि त्यतिखेर मैले पाउल वासरको किताबहरू पढ्न थालेँ। अनि उहाँले पनि त्यस्तै पुरानो सेवकहरूको के भन्छ जसले चाहिँ सुसमाचारलाई माया, प्रभुलाई माया गर्ने सेवकहरूको पनि कोटहरू हुन्छ नि, उहाँले आफ्नो किताबमा पनि लेखेर Coat गर्नुभएको थियो।
Right.
अनि मलाई इच्छुक लाग्यो, अरे वाह होला, I wanna read that too, ल अझै धेरै म बुझ्न चाहन्छु त्यो सुसमाचारलाई।
Right.
अनि उहाँको किताब मैले हुन्छ नि लाइक अनलाइनमा हेरेँ, रिफर्मेसन हेरिटेज बुकहरू भयो। सो त्यसरी त्यसरी नै के भन्छ लाइक जब सुसमाचारले मलाई, सत्य सुसमाचारले मलाई चाहिँ लाइफलाई चाहिँ चेन्ज गर्यो, तब this is it, like this is the truth हुन्छ नि, this is the truth भनेर चाहिँ सो त्यहाँबाट अझै धेरै हुन्छ नि सुसमाचारलाई बुझ्ने क्रममा चाहिँ धेरै सेवकहरूको होइन हुन्छ नि, स्पेसली पुरानो सेवकहरूको किताबहरू पढ्ने, अनि त्यसरी नै म चाहिँ हजुर।
Yeah.
अब भाइले खोलिहाल्यो, अब जस्तै लास्टमा गएर ऊ चाहिँ जुन चर्चमा जान्थ्यो सायद त्यो चर्च चाहिँ पेन्टिकोस्टल थियो।
प्रायः त्यति प्रायः।
ओके, सो तिमीसँग चाहिँ नि रिफर्म एउटा टिचिङको चाहिँ त्यहाँबाट तिमीले त्यो के अरे त्यो इन्ट्रोडक्सन भयो होइन at the end of the यो। अनि जस्तै अब हामी थोरै मात्रै छौँ नि त अब यस्तो यो अब होइन हामी रिफर्म एउटा सर्कलकोमा अब हामी लाइक हामी युएसमा अब हामीले जानेसम्म चाहिँ हामी 10-12 जना छौँ होइन। अब जवान केटाहरू हामी जस्तो अब ठुल्ठुलोहरू कति छ मलाई थाहा छैन। तिमीहरूको अलिकति विकासले अब अलिकति भन्दैन तिमीहरूलाई कस्तो च्यालेन्जेस भयो आफ्टर that क्या हो तिमीहरूले अब चर्चमा, किनभने इट्स नयाँ हो नि त होइन त। अब पेन्टिकोस्टलको लागि त रिफर्म भन्ने त त्यो फेरि त्यो टाइममा त लाइक फेयरली न्युै हो, I mean in उयो त्यो पेन्टिकोस्टल सर्कलभित्रमा, तर अब रिफर्म त पहिल्यैदेखिको हो, ब्याक इन 16-15 सेन्चुरीदेखि।
न्यू
तिमीहरूलाई कस्तो च्यालेन्जेसहरू भएको थियो?
I mean challenge त या च्यालेन्ज त जसलाई भइहाल्छ नि। I mean हिस्ट्रीमा इतिहासमा हेऱ्यो भने नि यो स्पेसली यो अघि तपाईँले जुन युज गर्नुमा शब्द लाइक रिफर्मेसन भनेकै basically back to the Bible, बाइबलले जे भनेको छ त्यो विश्वास, एउटा कुन चाहिँ हो राइट टिचिङ सिद्धान्त त्यसलाई विश्वास गर्ने त। सो च्यालेन्ज त भइहाल्छ। त्यही त रिफर्म खासमा चाहिँ मेरो पर्सनल्ली मैले अघि नै भने since I was 7, 6, 7 church नेपालदेखि नै गएको म। तर like I am right behind him क्या, त्यो उसले जुन टेस्टिमनी भन्यो नि, I am right behind him.
Right right.
ऊ पछाडि चाहिँ म पनि अब एउटै चर्चमा भएर सेयरहरू हुन्छ, त्यस पछाडि म नि भएको। सो त्यही त च्यालेन्ज। अनि एउटा मेन डिफ्रेन्स चाहिँ के मैले पाएँ भन्दाखेरि चाहिँ सुसमाचारको एउटा के चाहिँ हो त सुसमाचार होइन त, किनभने हामी रिन्यू हुनुको कारण एउटा मैले भन्न सक्छु मैले नयाँ जीवन पाएको छु, I'm Christian भन्नुको कारणै के हो त, अथवा मैले कसरी भन्न सकेँ भन्दाखेरि नै जब यो चाहिँ के भन्छ, म नि छक्कै पर्छु, आयो क्या आफै आयो भनौँ न। अब आफै आयो भन्नाले कसैले मलाई सुनायो एउटा ट्रु यो त्यस्तो हुँदो रहेछ। परमेश्वरले एउटा त्यो जोस भनौँ एउटा लाइफको होइन, एउटा त्यो स्थितिमा उहाँले चाहिँ कसै न कसैलाई प्रयोग गर्नुहुँदो रहेछ कि हामी चाहिँ मैले चाहिँ के महसुस गरेँ भन्दा सबैभन्दा ठुलो कुरो मैले जे गरिरहेको छु, म जुन बाटोमा हिँड्दैछु होइन त, मेरो त्यस बेलाको स्थितिको life, I was a sinner होइन, म पापी रहेछु। मैले साँच्चीकै हृदयबाटै पश्चाताप गरेको रहेन रहेछु। अनि जब मैले धेरै सुने लाइक रिपेन्टेन्सको कुराहरू, तर कहिल्यै म त्यो हृदयबाट कहिल्यै गरिनछु क्या। मैले चाहिँ त्यो भन्छ नि एउटा ट्रु जेन्युन लाइक आफूलाई इच्छा लागेर।
Right.
अनि जब मैले गुड टिचिङ्सहरू होइन त सुन्दै गएँ, अचानक परमेश्वरले काम गर्नुभएको होइन त, अचानक मलाई चाहिँ man I'm a sinner genuinely क्या साँच्चीकै। अब त्यो बेलाको उमेरमा जस्ट एबभ टिनेजर थियो होला, सो त्यो बेलाको उमेरमा म पापी रहेछु भन्ने क्या। एट the same time अनि वचन छ नि, हामी while we were yet sinners Christ died for us भन्ने, अनि त्यो वचन चाहिँ मलाई स्टिल लाइक प्यारो छ क्या, किनभने while we were yet sinners Christ died for us, को होला त्यस्तो त्यसरी मर्ने हामीलाई, हाम्रो लागि। लाइक जब त्यो वचनहरू सुने अनि त्यहाँदेखि नै मेरो चाहिँ जर्नी अनि अझै स्टडीमा होइन त बाइबलहरू पढ्न आफै इच्छा लाग्ने क्या, कसैले मलाई पढ भनेर पनि होइन, आफै इच्छा लाग्ने। अब म कहिल्यै ओल्ड इङ्ग्लिसहरू पढ like never never read those kind of books होइन त, अब त्यही सेल्फ हेल्प बुकहरू पढ्दै आएको मान्छे होइन त, अटोमेटिकली गुड बुक्सहरू पढ्न मन लाग्ने अनि बाइबल जान्न मन लाग्ने, बेसिकली त्यही हो, उहाँले गर्नुहुँदो रहेछ परमेश्वरले नै।
I feel like के हुन्छ भने जस्तै अब तिमीहरू जसरी आएको, म पनि अब म पनि पेन्टिकस्टल चर्च क्यारिस्मेटिकमा हुर्किएर आएको। अब मलाई चाहिँ एकजनाले च्यालेन्ज गर्नुभयो अनि त्यो चाहिँ उद्धारको विषयमा। अनि मैले घर गएर जब एफिसी 2 अध्याय पढेँ, त्यहाँबाट I was like really clear कि like all the doctrine about like salvation thus far चाहिँ मैले उयो गरेको चाहिँ it was like unbiblical क्या। जस्तो तिमीहरूले के गर्छौ त्यसमा डिपेन्ड हुन्छ, तिमीहरूले यो गर्यो भने त्यो पाउँछौ, त्यो अल this क्या अब काममा बेस्ड अन वर्क। अहिले पो सेल्भेसनको विषयमा धेरै कुरा सुध्रिँदै नेपाली अब मोस्टली चाहिँ भुटनिस चर्चेसहरूमा राम्ररी अहिले आइरहेको छ। तर त्यो 2015-16मा त 14तिर त पिक नि अब सबै प्रचारक पनि त्यस्तै ल्याउँथ्यो नेपालहरूबाट। अब हामी ब्याक इन उता नेपालमा हुँदा पनि, झापामा हुँदा पनि सरमनै बेस्ड अन खालि वर्क बेस्ड सेल्भेसन सुन्दै आएको। सो I think जब त्यो हामी त्यो जम्प हान्यौँ, मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ रिफर्ममा जब मैले यो एफिसी पढेँ र तिमीले भने जस्तो the sucking युथको सकिङ मेसेज भन्ने थियो पाउल वासरको पनि सुनेँ मैले, राइट? I was like I feel like म चाहिँ रिन्यू भएको जस्तो फिल भयो क्या। किनभने मैले चाहिँ यो कुरा पनि रियलाइज भयो कि तिमीले भने जस्तो how much sinner I am र के हो क्राइस्टलाई चाहिँ कसरी फुलनेसमा त्यो उहाँको फुलनेसमा चाहिँ मैले नचिनेको रहेछु। इभन गस्पेलको इक्जाम्पल, राइट? पहिला अब हामीलाई गस्पेल भनेको के हो भने अब लाइक तिमीहरूले सुन्यौ एकचोटि भयो होइन, अब लाइक अथवा तिमीले प्रचार गरेर सक्यो गस्पेल। तर जब रिफर्ममा आउँछौ गस्पेल is everything क्या। रिफर्मले चाहिँ लाइक it's one word हो, तर रिफर्ममा चाहिँ अब गस्पेललाई चाहिँ हरेक कुराबाट जेनरलाइज गरेर चाहिँ हरेक कुरा चाहिँ गस्पेल सेन्टर निकालिदिन्छ। मिनिङ अब होइन जुनै कुरामा पनि अब गस्पेल भन्ने बित्तिकै हामी के हाम्रो सिधै के हुन्छ भने गस्पेल भनेको क्राइस्ट हो अनि क्राइस्ट सेन्टर। अनि अब हामीलाई के कुरामा एक्सप्लोर गराउँछ अथवा एक्सपोज गराउँछ भने उहाँको एट्रिब्युसनको विषयमा कहिले हामीले सुनेको थियौँ त? क्राइस्टको एट्रिब्युसनको विषयमा पहिला थिएन। हामीले उहाँको होलिनेसको विषयमा सुनेको थिएनौँ होइन, हाम्रो पापको भ्रष्टताको विषयमा हामीले सुनेको थिएनौँ। अनि यस्तो धेरै अब डक्ट्रिनल कुराहरू धेरै छ जुन चाहिँ कोर कोर डक्ट्रिनल कुराहरू छ, अब सेल्भेसनको कुराहरू पनि। अनि यसमा चाहिँ जब एक्सपोज भयो नि, म चाहिँ मेरो पर्सन जब एक्सपोज भयो नि, I was like this is really something that म रिसर्च गर्न चाहन्छु, म रिड गर्न चाहन्छु। त्यहाँबाट लु म पनि अनेस्टली भनेको त्योभन्दा अगाडि म क्रिस्चियन परिवारमा जन्मेँ, मैले गिटार बजाएँ, मैले वर्सिप गरेँ, कहिले बाइबल पढ्नु मन नलाग्ने क्या। जब एफिसी 2 अध्याय पढेँ, मलाई कसैले च्यालेन्ज गर्नु भएर एफिसी 2 अध्याय पढेँ नि, अब मेरो पर्सपेक्टिभै टोटली चेन्ज क्या भाइ त्यो दिनदेखि होइन। त्यहाँबाट मैले बाइबल पढ्न थालेको, त्यहाँबाट मैले research after research, like I would go to Ligonier website, GTY के हो, ग्रेस टु युको चर्चको वेबसाइटमा जान्थेँ, सबै ट्रस्टेड के अरे उनीहरूको ब्लगतिर गएर चाहिँ म चाहिँ लाइक पढ्थेँ क्या। अनि त्यसरी चाहिँ मैले धेरै इन्फर्मेसनहरू चाहिँ जेनेरेट गरेको। सरी टु लङ भयो।
ठिकै छ, ठिकै छ।
त्यही त मलाई फर्केर हेर्दाखेरि स्टिल के अब नेपालमा चाहिँ अब विश्वासीहरू हुन त म नेपालमा त म विश्वासी थिइनँ, यहाँनिर 2019मा मात्रै मैले प्रभुलाई राम्ररी चिन्ने मौका पाएँ। तर पनि परमेश्वर कस्तो धेरै अनुग्रही हुनुहुन्छ क्या। न त अब के भन्छ, इभन अब नेपालमा अब स्पष्ट रूपमा त के भन्छ होला, अब प्रायःले सायद सुसमाचार हुन्छ नि, लाइक अब छर्लङ्गै प्रकारले नजाने तापनि, राइट, नबुझे तापनि, बुझाउन नसके तापनि, तर पनि पवित्र आत्माले चाहिँ सुन्ने व्यक्तिहरूलाई हुन्छ नि, लाइक चर्च जानुहुन्छ होइन, एकखेप येशू ख्रीष्ट मर्नुभयो भनेर त्यो सेन्टेन्स सुन्नुहुन्छ, अर्कोचोटि हुन्छ नि अर्को सर्मेनमा हुन्छ नि हामी पापी छँदै उहाँ मर्नुभयो, त हरेक येशूले चाहिँ आफ्नो प्राण अर्पण गर्नुभयो, परमेश्वरले आफ्नो एकलौतो पुत्रलाई दिनुभयो भन्ने जति पनि त्यो सुसमाचारको त्यो कोर कोरहरू हुन्छ नि, त्यो सत्यताहरूलाई चाहिँ पवित्र आत्माले चाहिँ बटुलेर चाहिँ हुन्छ नि, लाइक अब मानिसको हृदयमा चाहिँ त्यो चाहिँ उहाँ आफैले चाहिँ बुझाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि चर्चमा आउँदा आउँदैखेरि पनि उहाँहरूले चाहिँ हुन्छ नि लाइक बुझेर चाहिँ प्रभुमा चाहिँ धेरैजना आउनु भयो क्या। अनि त्यस परमेश्वरको अनुग्रह यस्तो धेरै ठुलो छ नि।
सो त्यही त भाइ, thank you. एउटा कुरा, तिमीहरूले पहिला कहिले पनि तिमीहरू रिफर्म टिचिङमा इन्ट्रोड्युस हुनुभन्दा अगाडि तिमीहरूले कहिले पनि वर्ड सभरेन्टी अथवा सार्वभौम भन्ने सुनेको थियो? सुनेको थियो?
मैले चाहिँ सुनेको तर बुझ्दिनँ कि थाहा चाहिँ थिएन।
तर एउटा के अरे
नेपालीबाट सुने कता कता सार्वभौम
सार्वभौमै
तर मैले भनेको चाहिँ हाम्रो क्रिस्चियन सर्कलमा चाहिँ
सार्वभौमै चाहिँ मैले सुनिनँ होइन, लाइक त्यो शब्द चाहिँ। तर पनि क्या हो, लाइक प्रभुले नर्मल भाषामा प्रभुले राज्य गर्नुहुन्छ हुन्छ नि, सबै थोक उहाँको योजना अनुसार हुन्छ, लाइक त्यो वेमा चाहिँ। तर शब्दै चाहिँ मैले सुनेको छुइनँ।
तपाईँले सुन्नुभएको थियो?
मैले सुनेको थिइनँ।
सो मैले चाहिँ किन भन्नु खोजेको भने यो वर्ड सार्वभौम भन्ने शब्द I don't know, मेरो एक्सपिरियन्समा चाहिँ पहिला अब त्यो नेपाली क्रिस्चियन हिस्ट्रीमा के छ, यो यसलाई सभरेन्टी भन्छ होइन नेपालीमा, खासै यसको राम्रोसँगले यो वर्डलाई उयो गरेको छैन, सार्वभौम भनेको छ होइन, अझै पनि कतिले यसलाई उल्टा गर्न सक्दैन। तर इङ्ग्लिसमा चाहिँ सभरेन्टी भनेको अब हामी बुझ्दाखेरि भनेको परमेश्वर सबै कुरालाई राज गर्नुभएको परमेश्वर, पत्तादेखि लिएर हावादेखि लिएर यो बाहिर हुने सबै कुरा, भित्र हामी के के गर्छौँ सबै परमेश्वरलाई थाहा हुन्छ र उहाँको योजना बिना चल्दैन, त्यो चाहिँ सभरेन्टी हो नि त। अब यो चाहिँ मैले किन तिमीहरूलाई भन्दैछु भने इभन यो वर्डहरू सिकाउँछ हामी रिफर्ममा जब इन्ट्रोड्युस भयो नि यो वर्डहरू अब यस्तो कुराहरू भित्र परमेश्वरको त्यस्तो डक्ट्रिनल कोर कुराहरू सिकाउँछ भन्नु खोजेको क्या। त्यो भएर एउटा भनाइ छ नि, एभ्री क्रिस्चियन is theologian भन्छ नि, त्यो हो नि त, बुझ्यौ? जब तिमी प्रभुमा आउँछौ होला, तिम्रो जोर्नी तिमीले भन्यो म 2019मा मात्रै मैले त साँचो रूपले चिनेको भन्यो नि, तर परमेश्वरको जर्नी चाहिँ तिम्रो लाइफमा चाहिँ तिमीले वेदर तिमी 2 इयर्स थियो 5 इयर्स थियो, तर तिम्रो त्यो परमेश्वरको योजनामा तिमी त्यसरी नै भएर आउनु थियो क्या। You're still his chosen people क्या, बुझ्यौ नि? त्यो डजन्ट म्याटर तिमी कति ओल्ड क्रिस्चियन भयो कहिले भयो, राइट? तर मैले भनेको चाहिँ त्यो चाहिँ परमेश्वरको सभरेन्टी अन्डर उहाँको सभरेन्टीमा भएको कुरा हो नि त। अनि यस्तो कुराहरू चाहिँ लाइक त्यस्तो डिप डक्ट्रिनल कुराहरू चाहिँ I think रिफर्मले चाहिँ इन्ट्रोड्युस गराउँछ अरूले भन्दा। अब अहिले सभरेन्टी सार्वभौम भन्ने शब्द यति सस्तो भएको छ नेपाली क्रिस्चियनिटीमा होइन। त्यो चाहिँ कहिलेदेखि फेरि सुरु भयो भन्दा जब एड्रिन देवलले सार्वभौम भन्ने गीत निकाल्दैन, अझै मान्छेले त्यो सार्वभौमको विषयमा अलिकति शब्दहरू चलाउन थाल्यो।
त्योभन्दा अगाडि मैले साँच्ची मैले कहिले एक्सपिरियन्सै गरिनँ, एकजना पास्टरले मलाई कहिले पनि वचन बोल्दा परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने कुरा निकालेर।
सो अहिले अब जस्तो हामीले अब यो सार्वभौम परमेश्वर, सोभरेन्टी अफ गडको विषयमा कुरा गर्दै गर्दाखेरि अब कतिचोटि सुन्ने मान्छेलाई के पनि हुन्छ भन्दाखेरि it's really यो धेरै गहकिलो कुरा हो क्या। तर अब यो गहकिलो कुराको एउटा हुन्छ नि, अब हामीले धर्मशास्त्र बाइबलबाट हेर्ने हो भने चाहिँ किन यो गहकिलो भयो र हामी विश्वासीको लागि किन महत्त्वपूर्ण छ भन्ने पनि त धेरै यदि हुन्छ क्या, बुझ्नुपर्ने हुन्छ। सो अब यसको एउटा महत्त्वपूर्ण पक्ष यसलाई हेर्ने हो भने यसको अब धेरै गहकिलो छ, तर यसलाई अहिले सारांशमा बुझ्ने हो भने यसले चाहिँ विश्वासी चाहे जस्तै अवस्थाबाट हिँडेर गए तापनि यसले एउटा आशा दिन्छ क्या। मतलब मिनिङ यसको भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि गड is in control. जस्तै भए तापनि उहाँलाई सबै कुरा थाहा छ र उहाँले अन्तिममा जस्तो हामी रोमीको पुस्तकमा पावलले भनेको कुरा पनि हेर्ने हो भने सबै कुरा भएर उहाँलाई प्रेम गर्नेको निम्ति परमेश्वरले अन्तिममा भलाइ नै गर्नुहुन्छ। जस्तो फर इक्जाम्पलको लागि किनभने अब परमेश्वर सर्वभौम, उहाँको सबै उहाँको कन्ट्रोलमा सबै कुरा भन्ने कुरालाई हामीले पुरानो नियममा हेर्ने भने अयुबको पुस्तकमा हेरौँ न, अयुबको जीवनमा यति धेरै भयो, त्यसमा न परमेश्वरले उसलाई त्यतिकै छोडिदिएको पनि होइन। He knows everything starting to end. यसको मतलब के हो भन्दाखेरि परमेश्वरको आँखा र उहाँको नजरबाट चाहिँ कुनै कुरा लुक्न सक्दैन। तर अब यो भन्दै गर्दाखेरि हुन्छ नि धेरै प्रश्नहरू आउँछ भित्र, अब होइन त्यसो भने किन परमेश्वर यस्तो हुन दिनुभयो त भन्ने कुराहरू पनि आउँछ। अब त्यसको एन्सर पनि हामीले हेर्ने हो भने हामी अयुबकै पुस्तकमा पनि हेर्न सक्छौँ, उहाँकै महिमाको निम्ति सबै कुरा गर्नुभयो। सो त्यो भएको हुन त यो शब्द यति गहकिलो छ, हामीलाई अहिले भन्दा र सुन्दा सहज लाग्न सक्छ, तर यो धेरै नै गहकिलो र यसको मलाई सबैभन्दा मनपर्ने कुरो चाहिँ यही हो क्या, जब सर्वभौम परमेश्वरको शब्द निस्किँदाखेरि चाहिँ म आफै नै अलिकति अप्ठ्यारो परिस्थिति भएर जाँदै गर्दाखेरि यो चाहिँ मलाई सान्त्वना दिन्छ कि म नो म्याटर म जस्तै अवस्थाबाट गइरहेको छु भने पनि मलाई थाहा छ कि उहाँ चाहिँ कन्ट्रोलमा हुनुहुन्छ, उहाँ चाहिँ सर्वभौम हुनुहुन्छ, उहाँले सबै कुरा थाहा छ मेरो विषयमा।
त्यही त, Specially भजन सङ्ग्रहमा पनि भनेछ नि, तिमीहरू शान्त रह र म नै परमेश्वर हुँ भनेर जान भनेको छ नि।
That's something.
सो कुन कुराले चाहिँ हामीलाई चाहिँ जस्तै पनि पर्सिक्युसनको समयमा, फेमिनको समयमा, लडाइँको समयमा कुन कुराले चाहिँ हामीलाई शान्त गराउन सक्छ भन्दाखेरि म नै परमेश्वर हुँ, होइन?
Right.
लाइक उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने। अहिलेसम्म जति पनि कुराहरू भइरहेको छ उहाँकै सार्वभौम इच्छाभित्र नै भइरहेको छ। सो त होइन, हामीलाई भन्दै हुन्छ परमेश्वर, त परमेश्वर होइन, तैँले कुनै पनि कुराहरू सिन्का तैँले भाँच्नै सक्दिनस्, पातहरू तैँले झार्न सक्दैनस्, होइन? लाइक एभ्रिथिङ, इभन हाम्रो कपाल झर्छ त्यो पनि परमेश्वरको सार्वभौम इच्छा बिना, होइन, त्यो भित्र नै पर्छ। सो यो कुरा जान कि मैले सबै थोकहरूलाई मैले कन्ट्रोल गरिरहेको छु, त होइन कन्ट्रोल गर्ने, राइट?
Right.
अनि त्यसमा तेरो टाउको दुखाउने काम पनि छैन, भोलिको लागि वास्तै नगर, राइट? मैले हिजो कसरी मैले तँलाई सम्हालेँ, आज पनि सम्हाल्छु र भोलिको लागि फिक्री नगर, किनभने आज सम्हाल्ने परमेश्वरले भोलि पनि त सम्हाल्नुहुन्छ नि त, किनभने हिजो आज सदाभरि एक समानको परमेश्वर हुनुहुन्छ।
Absolutely, absolutely. Right.
सो यो जानेर हामी शान्त हुन सक्छौँ। सो सार्वभौमको एउटा बेनिफिट के हो भन्दाखेरि हामी जब परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ, उहाँले सबै थोकलाई सम्हालिराख्नु भएको छ भनेर जब हामी जान्दछौँ नि, तब हामी शान्तसँगले जस्तै पनि परिस्थितिमा हामी बस्न सक्छौँ।
So that is the difference क्या, भिन्नता त्यहाँ छ क्या। जब हामी अघि सुरुवातदेखि नै शब्द निस्किरहेको थियो सामीले सुधारवाद, रेफर्मेसन, सुधारवाद भन्नु चाहेको चाहिँ बाइबलीय वचनअनुसार। सो अब अहिले हामीले सार्वभौम कुरा गर्दैछौँ नि त, अब एकछिनको लागि यसको फ्लिप साइड हेरौँ न त। अब अहिले हामीले हेऱ्यौँ बाइबलीय दृष्टिबाट हेर्ने हो भने हामी के बुझ्छौँ भन्दा परमेश्वर सबै नै उहाँले जान्नुहुन्छ, सबै नै उहाँकै अधीनमा हुन्छ, सबै नै उहाँलाई थाहा छ भन्ने कुरा हामी जुन परमेश्वरको विषयमा हामीले हेऱ्यौँ। तर अब यसको फ्लिप साइड हेरौँ न त। फ्लिप साइडमा चाहिँ के हुन्थ्यो त पहिला भन्दाखेरि केही हाम्रो तलमाथि भइगयो भने दोष हामी आफैलाई आउँथ्यो। फर इक्जाम्पल, विश्वास कम्ती भयो, प्रार्थना कम्ती भयो, सो त्यो भएर चाहिँ के भयो, मेरो जीवनमा समस्या आयो, दुर्घटना घट्यो, विभिन्न कुरा आयो।
हो त।
यो चाहिँ परमेश्वर कन्ट्रोलमा होइन, यो चाहिँ परमेश्वर त राम्रो गर्न खोजिरहेको थियो, तर तैँले गरेर त्यस्तो भएको। अनि कतिचोटि विश्वासीहरूलाई के पनि हुन्थ्यो भन्दाखेरि मैले अनि प्रार्थना त गरिरहेको छु त, आइतबार गइरहेको छु त, सक्दो होइन हुन्छ नि, मैले त्यस्तो गरेको छु, तर किन लाइक हुन्छ नि लाइक सेल्फ कन्डेमनेसन। सो त्यो भएको कारणले गर्दाखेरि पनि जब हामी सुधारवादको जुन यो शिक्षा बाइबलीय शिक्षामा आउँदाखेरि चाहिँ हामीलाई फाइनली रियलाइज भयो कि सबै कुरा परमेश्वरले नै उहाँको इच्छामा गर्नुहुँदो रहेछ। अब कुरा रह्यो मैले जिउने कुराहरू, प्रार्थना गर्ने कुराहरू, विश्वासको कुराहरू, यो त सबै परमेश्वरको अनुग्रहमा एउटा उद्धार पाएको मान्छेको जीवनमा हुने फलहरू हो नि त। ताकि यो जीवनबाट चाहिँ म परमेश्वरलाई खिच्छु होइन, म चाहिँ नयाँ गरेर जन्मिएको छु, उहाँको सन्तान भएको छु, अब म चाहिँ ती अनुसार जिउनुपर्छ, ख्रिस्ट जस्तै हुनुपर्छ भन्ने हो नि त। तर पहिला चाहिँ के हुन्थ्यो, जब हामीले बाइबलीय दृष्टिबाट जब सही सुसमाचार नसुन्दाखेरि चाहिँ ब्लेम आउँथ्यो क्या हामीलाई, अनि पुलपिटबाट पनि खालि ब्लेमै मात्रै दिन्थ्यो क्या, लाइक हुन्छ फेथ इन्क्रिज गर्नु, अनि कसरी इन्क्रिज गर्ने भन्दाखेरि उपवास बस्नु पऱ्यो फेथ इन्क्रिज गर्नको लागि, अनि मात्र चाहिँ के हुन्थ्यो, परमेश्वर खुसी हुन्छ, अनि धन दौलत उन्नति प्रगति स्वास्थ्य सबै कुरा हुन्छ भन्ने कुरा। तर हामीलाई कहिले पनि यो सिकाएन कि परमेश्वरको जनहरू चाहिँ कोही बेला दुःखमा पनि हिँड्नुपर्छ, जुन ख्रिस्टले सुसमाचार पुस्तकमा भनेछ नि त, हो कि होइन? जो पत्रुसले कुरा गरेका छन्, पावलले कुरा गरेको मात्र होइन, उनीहरू आफै हिँडेका छन् ती दुःखमा, अभावमा हिँडेका छन् होइन। सो अहिले आएर चाहिँ विचार गर्दाखेरि चाहिँ मैले एउटा रिसेन्टली कोट हेर्दै थिएँ क्या, तिमीहरूमा दुःख आयो, खराब परिस्थिति आयो भने यो बुझ कि तिमीहरू चाहिँ ख्रिस्टको छोराछोरी हौ है। समथिङ लाइक हुन्छ नि, फ्लिप साइडलाई अलिकति हेर्ने हो भने चाहिँ एड गर्ने हुन्छ मेरो चाहिँ।
अनि यो जस्तै अर्को कुरा पनि रिफर्मले चाहिँ मैले जब स्टडी गर्दा चाहिँ के पनि अफर गरेँ भने, म पहिलादेखि पेन्टिकोस्टलमा भए पनि मेरोमा एउटा के थियो भने लाइक मान्छेहरूले के परमेश्वर मसँग बोल्यो, परमेश्वरले मलाई यो भन्यो भनेर भन्थ्यो नि, लाइक क्या आउट अफ स्क्रिप्ट, अब बाइबलदेखि बाहिर गएर उनीहरूले आफ्नो कुराहरू राख्थ्यो। त्यति बेला म त्यति बेला पनि पुरै सोच्थेँ क्या, कसरी चाहिँ परमेश्वर यो मान्छेसँग बोल्छ तर मसँग बोल्दैन, अथवा फलानासँग त्योसँग बोल्दैन, त्यस्तो खालको एउटा त्यो सोचाइ आउँथ्यो क्या मलाई। त्यो पनि एकदमै हाम्रो रिफर्मले चाहिँ अब अरूले पनि गर्छ, कतिवटा पेन्टिकोस्टल चर्चहरूले पनि गर्छ, तर त्यो टाइममा चाहिँ त्यति साह्रो थिएन त्यस्तो चर्चेसहरू। नेपालीमा त अब स्टिल पनि नामले मात्रै भन्छ, तर त्यसलाई चाहिँ अब फलो गर्दैन। जुन चाहिँ दोस्रो तिमोथी 3:16-17 क्या हो, हरेक परमेश्वरको धर्मशास्त्र चाहिँ उहाँको प्रेरणाद्वारा अथवा उहाँको सासद्वारा लेखिएको हो, जुन चाहिँ शिक्षा दिन, सिकाउन, अर्ती दिन, उपदेश दिन होइन, अरूलाई झुटो साबित गर्न चाहिँ पर्याप्त अथवा अनि सुसज्जित भए त्यो कम्प्लिट भन्ने कुरा गरेको छ। त्यो चाहिँ केमा भने चाहिँ राइचियसनेसमा क्या, अब धार्मिकतामा कम्प्लिट हुने यो कुराहरू गरेको छ। तर मैले भन्नु खोजेको चाहिँ के हो भने, यो जब मैले पढेँ नि, I was like really क्या, लाइक कसरी परमेश्वरको वचन त सबै उहाँले सास फेर्नुभएको वचन रहेछ, सबै वचन त यहीँ रहेछ, अनि यो सबै हामीलाई सुझाव दिनु सबै यहीँ रहेछ भने, अर्ती दिनुदेखि लिएर अरूलाई गाली गर्नुदेखि लिएर वचनद्वारा रहेछ भने त्यस्तो कुराहरू हामीलाई किन कहिले पढाएन भन्ने यस्तो खालको प्रश्नहरू पनि पुरा आएको हो क्या मलाई। अनि वचनहरू पनि तिमीले सर्मनहरू प्रायः जस्तो सुन्यो भने क्राइस्ट सेन्टरहरू नहुने, यो यिनीहरू चाहिँ सबै एउटा फोकल पोइन्टहरू थियो, जुनदेखि चाहिँ मैले लाइक रियली सिफ्ट हुँदाखेरि चाहिँ अमेजिङ पाएँ रिफर्म सर्कलमा चाहिँ।
सो तिमीले भन्दै गर्दाखेरि सरी ल, एउटा पद पनि म एड गरि नै हाल्छु। सो दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 20 पदमा यसरी भन्छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ, पत्रुसले भन्छ कि पवित्र धर्मशास्त्रको कुनै आगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। सामीले भनेको कुरामा
त्यही त कतिचोटि चाहिँ अब परमेश्वरकै वचन चाहिँ हो भनेर चाहिँ अब कसरी चाहिँ विश्वासीहरूले जान्न सक्ने त, जान्न सक्छन् त? किनभने यदि परमेश्वरकैबाट वचनबाट आएको हो भने होइन, हामीले यस्तो धेरै हाम्रो कन्फिडेन्ट बढ्छ नि, किनभने परमेश्वरले त ढाँट्नुहुन्न, उहाँले जे हुन्छ नि लाइक भन्नुभएको छ त्यो कुरामा, त्यो प्रतिज्ञामा त उहाँ त विश्वासयोग्य हुनुहुन्छ। अझै धेरै हामी चाहिँ कन्फिडेन्टली चाहिँ केमा चाहिँ कसरी चाहिँ जिउन सक्छौँ भन्दा जब जब अगुवाले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ तब सुन्ने व्यक्तिहरू अटोमेटिकली त्यो विश्वास आउँछ क्या, हुन्छ नि, किनभने परमेश्वरले भन्नुभएको छ वचनमा यहाँनिर। तर अब अगम वक्ताहरूले चाहिँ हुन्छ नि, अब परमेश्वरले चाहिँ मलाई भन्नुभएको छ, मैले यो कुरा आवाजलाई मैले सुने अनि हुन्छ नि अब म तपाईँहरूलाई भन्छु, सो त्यो कुराले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब वचनमा छैन भने त अब हामी चाहिँ कसरी चाहिँ हो भनेर चाहिँ चाल पाउने त, त्यो कन्फिडेन्ट नै बढ्दैन क्या। तर अब कन्फिडेन्ट राखे त पनि अन्तिममा त्यो के भन्छ धार्मिक जन चाहिँ एउटा दन्ते कथामा जिएको जस्तो हो क्या। तर अब धार्मिकहरू त कसैको ओपिनियनमा जिउनु, कसैको भावनाको कुराहरूमा, कसैको दर्शन हुन्छ नि त कुराहरूमा जिउँछ त भनेको छैन नि त। धर्मी जन चाहिँ विश्वासले जिउँछ भनेको छ। अनि त्यो विश्वास चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि परमेश्वरको वचनै सुनाइबाट आउँछ। अनि कसको वचन हो स्पेसिफिकली भन्दाखेरि ख्रिस्ट येशूको वचन हो। अनि अहिले तपाईँहरूलाई थाहा छ, राइट, जतिजनाले अगमवक्ता हुँ भन्नुहुन्छ उहाँहरूको मेन मुख्य नै ख्रिस्ट हुनुहुन्न, किनभने जतिजना अगमवक्ताहरू गर्नुभएको थियो उहाँहरूले जहिले पनि ख्रिस्ट येशू आउँदै हुनुहुन्छ है, ख्रिस्टको विषयमा बताउँदै हुनुहुन्थ्यो, राइट। प्रेरितहरूले येशूलाई नै, राइट, अगमवक्ताको मेन काम नै ख्रिस्ट येशूलाई देखाउने हो।
त्यो म्यासेज।
तर अहिले हामी टोटल्ली अपोजिट देख्छौँ।
सो अर्को कुरो चाहिँ अब के अरे मिलनले भन्दै गर्दाखेरि चाहिँ, मिलन भाइले भन्दै गर्दा चाहिँ, सो हाम्रो अगाडि हाम्रो नेपाली भाषी मण्डलीहरूमा, अब अरूमा त नजाउँ, तर नेपाली भाषी मण्डलीहरूमा धेरै ठुलो चाहिँ के बुझाइ छ विश्वासको विषयमा भन्दाखेरि चाहिँ विश्वास एउटा विषयवस्तु हो धेरै जसो चाहिँ, प्रायः चाहिँ एउटा like faith is only a subjective way होइन, अथवा टपिक्स हो होइन, एउटा विषय मात्रै हो। तर जब हामी धर्मशास्त्र बाइबल हेर्छौँ भने त फेथ त अब्जेक्टिभ हो नि त, ख्रिस्ट हुनुहुन्छ नि त। यदि तिम्रो विश्वास ख्रिस्टले गर्नुभएको पूर्ण काममा छैन भने तिम्रो विश्वास जस्तै होस् न, वर्क्स नथिङ क्या। बेसिकली बाइबलमा हेर्ने भने दुईवटा तरिका मात्रै भेटाउँछ क्या। युजली पावलले रोमीको पुस्तकमा डिबेट गरेको पनि त्यही छ नि त, किनकि धेरै जसोले चाहिँ अब्राहमको ट्रेडिसनलमा उनीहरूले कुरा गर्थे, 10 कमान्डमेन्टमा उनीहरूले विश्वास गरेका थिए नि त। तिमीले जति नै हामीले आफ्नो धर्मकर्महरूमा लाइक हुन्छ नि, अब व्यवस्थाको 10वटा आज्ञामा हामीले किन नगरौँ एउटा फेथको नाउँमा, so work done is equal to zero क्या, पावलले त्यही भन्छ क्या। तर हाम्रो विश्वास किन जीवित छ त भन्दाखेरि जीवित परमेश्वर ख्रिस्टले गर्नुभएको काममा हामीले विश्वास गरेका छौँ क्या। So that means faith is not only a subjective thing क्या, एउटा विषयवस्तु मात्र होइन क्या, अब्जेक्टिभ थिङ हो क्या, जो चाहिँ ख्रिस्ट हुनुहुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ पावलले बारम्बार त्यही नै भनेको छ नि त। हामीले पावलको प्रायः जसो हामी पुस्तकमा हेर्ने हो भने, सो I think मलाई चाहिँ लाइक होइन त्यो चाहिँ अलिकति हामीमा ल्याक छ क्या। धेरै जसो हामी चाहिँ विश्वास चाहिँ एउटा विषयवस्तु टपिकमा हेर्छौँ क्या।
तर अब हामीले त्यो इस्युमा उयो गर्नु पर्दाखेरि, सरी तिमी बोल, बोल न, बोल
होइन बोलिरहनु
बोल। त्यो अब त्यो फेथ हुनुको लागि सब्जेक्टिभ हो फेथ, राइट, जुन कुरा हामी देख्दैनौँ, महसुस गर्न सक्दैनौँ, तर कुनै कुरालाई त हामीले त विश्वास गर्नु पऱ्यो जुन चाहिँ अब्जेक्टिभ हो नि त, त्यो त हामीले हेऱ्यो भने क्राइस्ट हो नि त।
राइट।
सो त्यसरी चाहिँ अब मेक सेन्स गर्छ। अब त्यस्तो कुराहरू I mean त्यो त नभए त त्यो बेसलेस फेथ भयो नि त फेरि, विदाउट the उयो भयो भने त। सो त्यसरी चाहिँ
त्यो त स्पेसली वान अफ the के भन्छ लाइक मोस्ट होइन, परमेश्वरलाई चाहिँ हामी चाहिँ डिसरेस्पेक्ट गर्ने एउटा वे भनेकै उहाँलाई विश्वास नगर्नु हो। भन्न खोजेको उहाँले हामीलाई जति पनि प्रतिज्ञा गर्नु भएको छ नि, राइट, येशू ख्रिस्टमा हामीलाई राखिदिनु भएको त्यो उपहारहरू हामीले भन्छ मलाई लाइक त्यति धेरै के भन्छ त्यो प्रतिज्ञा खास गरी मलाई त्यति धेरै अर्थ पनि लाग्दैन होइन। त्यो प्रतिज्ञालाई चाहिँ हामीले जबसम्म विश्वास गर्दैनौँ नि परमेश्वरले भनेको प्रतिज्ञालाई, त्यो जस्तो हामीले परमेश्वरलाई डिसरेस्पेक्ट गरेकै हुँदैनौँ क्या। भाइ त्यस्तो धेरै हामीले डिसरेस्पेक्ट गरिरहेको हुन्छौँ, किनभने कतिचोटि चाहिँ हामी के भन्छ हामी छुट्याउने गर्छौँ नि, परमेश्वर एक ठाउँ हुनुहुन्छ अनि वचन चाहिँ एक अर्को हो। जस्तो कि गरेर कि अब म मिलन भएँ होइन, त्यो कुरा ममा लागु हुन्छ। अब म मिलन व्यक्ति भएँ तर मेरो बोली अर्कै छ, तर म व्यक्ति अर्कै हो, सुहाउँछ मलाई भन्नु, राइट। मिलनले अर्कै बोली बोल्छ हौ, त्यो हुन्छ नि लाइक बोल्छ तर उसको जीवन नै अर्कै छ। तर परमेश्वर चाहिँ जे भन्नुहुन्छ उहाँ त त्यही हो नि त नेचर, राइट।
वचनै परमेश्वर।
अनि उहाँकै वचनलाई जब हामी विश्वास गर्दैनौँ नि, त्यो जस्तो डिसरेस्पेक्ट परमेश्वरलाई हामीले गरेकै हुँदैनौँ क्या। अब येशू ख्रिस्टमा परमेश्वरले यस्तो धेरै प्रतिज्ञा गर्नुभएको छ, उपहारहरू, स्वर्गीय के भन्छ गिफ्टहरू भनेको छ नि एफिसी 1मा। परमेश्वरले चाहिँ यस्तो धेरै हामीलाई गिफ्टले चाहिँ हामीलाई ल्याभिस गर्नुभयो येशू ख्रीष्टभित्र। हो, त्यो प्रतिज्ञालाई चाहिँ हामीले चाहिँ जब हामी होल्ड गर्दैनौँ नि, विश्वासद्वारा हामी हिँड्दैनौँ नि, परमेश्वरलाई हामीले यस्तो धेरै डिसरेस्पेक्ट गरिरहेछौँ।
अब परमेश्वरलाई विश्वास नगर्नु भनेको नै परमेश्वरको सबैभन्दा ठुलो उहाँको ग्रेटेस्ट कमान्डमेन्ट होइन, उयो नगर्नु। किनभने हामी चाहिँ मैले यर्मियाको पुस्तक गर्दै गर्दै जाँदाखेरि त्यहाँनिर देख्दै थिएँ, जब यर्मियाको सरी यहुदी जब इजरायलीले चाहिँ त्यो यहुदा जातिको इजरायलीले चाहिँ परमेश्वर हुँदा हुँदा पनि जस्तै बाल होइन, बाल मूर्ति पूजकहरू गरिरहेको थियो क्या आफ्नै किसिमको। अनि त्यति बेला चाहिँ मैले त्यहाँनिर हेर्दै गर्दा कमेन्ट्रीतिर रिसर्चहरू गर्दै के पाइरहेको थिएँ भने हामी ह्युमेन, हामी चाहिँ कोही न कोहीलाई चाहिँ वर्सिप गर्ने त्यो हाम्रो डिफल्ट त्यो ह्युमन डिजाइनै त्यस्तो अरे क्या। सो हामीले यदि परमेश्वरलाई वर्सिप गरेनौँ र विश्वास गरेनौँ भने we have something that we worship क्या। सो that means हामीले पैसालाई पनि गर्नु सकेको हुन्छौँ होइन, परमेश्वरको सट्टा परमेश्वरलाई विश्वास गरेन कि अरू मूर्ति पूजकहरूलाई गरिरहेको हुन्छौँ कि आफ्नो एम्बिसनलाई गरिरहेको हुन्छौँ, केही न केहीलाई गरिरहेको हुन्छौँ अरे क्या। हामी डिफल्ट त्यो हाम्रो त्यसरी नै हामी वायरै त्यसरी भएको हुन्छौँ अरे क्या। त्यही भएर त अनि इजरायलीले पनि परमेश्वरलाई अब त्यो पुरानो नियममै हेऱ्यौँ भने कि परमेश्वरलाई स्वयं परमेश्वर बोल्नु उनीहरूले त परमेश्वरको त्यो एउटा महिमाको एउटा भागलाई पनि उनीहरूले देखेको कुराहरू हामी पाउँछौँ बाइबलमा भने उनीहरूले त उनीहरूको त्यो डिफल्टै त्यस्तो भएर उनीहरूले परमेश्वरलाई कति इन्कार गर्यो भने हामी कति गर्छौँ होइन। अहिलेको समयमा झन् हामी त देख्दैन, त वचनद्वारा मात्रै हामी परमेश्वरलाई विश्वास गर्छौँ भन्ने कुरा हामी अघि तिमीले भन्दै थियौ, परमेश्वर नै वचन हुनुहुन्छ भन्ने। तर ब्याक टु the point चाहिँ मैले के भन्नु खोजेको भने परमेश्वरलाई चाहिँ हामीले चाहिँ यदि विश्वास गरेनौँ भने चाहिँ हामीले केही न केहीलाई चाहिँ हामीले विश्वास गरिरहेको हुन्छौँ। That means हामीले परमेश्वरको सबैभन्दा ठुलो आज्ञालाई नै तोडिरहेको हुन्छौँ अनि त्यसले चाहिँ हामी चाहिँ ख्रिस्टमा छौँ भन्ने कुरा देखाउँदैन।
त्यतै जस्तो अब परमेश्वरले हामीलाई सबै व्यक्तिलाई महिमा, उहाँलाई महिमा गर्नको लागि त बनाउनु भएको हो नि त, राइट? त्यसरी नै बन्ने हो क्या। अब हामीले होइन पहिले अब यसुमा आउनुभन्दा अगाडि परमेश्वरलाई महिमा नदिएर चाहिँ हामीले चाहिँ उहाँले सृष्टि गरेको थोकलाई नै महिमा दिइरहेको थियौँ नि त, राइट? तर स्टिल महिमा चाहिँ गरिरहेको थियौँ, त्यसरी नै बनिएको हो क्या हामी, परमेश्वरले त्यसरी नै बनाउनु भएको। रोमी 1मा पनि छ नि, उनीहरूले परमेश्वरलाई महिमा दिनुको साटो चाहिँ आफ्नै कुइच्छामा, राइट, आफ्नै पापलाई चाहिँ उनीहरूले आफ्नै स्वइच्छामा चाहिँ उनीहरू चाहिँ लागि बस्यो हुन्छ नि। ल, परमेश्वरलाई दिनुपर्ने महिमा, सृष्टिकर्तालाई दिनुपर्ने महिमा चाहिँ उनीहरूले चाहिँ केमा साट्यो भन्दाखेरि सृष्टि गरिएको थोकलाई साट्यो भनेको छ नि। सो परमेश्वरले हामीलाई एगेन महिमा गर्नको लागि बनाउनु भयो होइन, खुसी हुनको लागि बनाउनु भएको छ हामीलाई। तर अब मान्छेहरूले अब कतिचोटि अब गलत ठाउँमा खुसी खोजेको कारणले गर्दाखेरि चाहिँ उनीहरू के भन्छ होला, खुसी भइरहेको हुँदैन। इभन विश्वासीहरू पनि प्राय, राइट, जुन हामीले उहाँको सङ्गतिबाट पाउनुपर्ने जुन त्यो आनन्द हो नि, आनन्द पाउनुपर्ने हो, त्यो चाहिँ अब अन्याय कुराहरूमाबाट चाहिँ उहाँहरूले खुसी खोज्दाखेरि, राइट, आनन्द खोज्दाखेरि देखेला खुसी जस्तो, आनन्द जस्तो, तर त्यो त रियल हुनु सक्दैन कहिले पनि, राइट? हामीलाई परमेश्वरले खुसी हुनको लागि बनाएको, तर खुसी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि उहाँको उपस्थितिबाट मात्रै हो। इभन दाउदले पनि भनेछ नि, तपाईँको उपस्थितिमा आनन्दै आनन्द छ। सो उहाँको सङ्गतिबाट चाहिँ खुसी हुने कुराहरू हो क्या।
सो ओके, सो अलिकति यो कुरालाई अब यसरी पनि बात गरौँ ल। अब लाइक नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि, ओके, सो हामीले कुरा गर्ने सुरुदेखि नै हामीले अलिकति केबाट सुरु गऱ्यौँ भन्दाखेरि सर्वभौम परमेश्वरको कुरा गऱ्यौँ, त्यहाँदेखि गस्पललाई पनि हामीले अलिकति छोयौँ। त्यो बिचमा आएर हामीले I think फेथको विषयमा पनि हेऱ्यौँ, अलिअलि हामीले जोय आनन्दको विषयमा हेऱ्यौँ, यी सबै कुराहरू। अनि अलिकति हामीले एउटा शब्द पनि निकाल्यौँ, रिफर्मेसन, सुधारवादको कुरा पनि निकाल्यौँ। सो अब यो कुरा सबै कुरालाई गर्दै गर्दाखेरि अब अहिलेको कन्टेक्स्टमा आएर अहिले हाम्रो नेपाली चर्चेसमा भित्र शिक्षाको कुराहरूलाई लिएर जवानहरूको माझमा के कस्तो अवस्था छ, यो कुरालाई हेर्दै गर्दाखेरि शिक्षाकै कुरालाई हेर्ने हो भने अनि कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, अब नेक्स्ट हामी के गर्न सक्छौँ? सो तिमीहरूकै आफ्नो अनुभव अनुसारले के भिन्नता पाउँदैछौ र के गर्दैछौ यो कुराहरूलाई? डेफिनेटली सबै चर्चेसमा लाइक अब बिब्लिकल बाइबलीय शिक्षा, अघि हाम्रो सामीले पनि कुरा निकालिरहेको थियो होइन, शिक्षाको विषयलाई लिएर। सो यस्तो हामी सबै मण्डलीमा छ भनेर हामी भन्न सक्दैनौँ अहिलेको समयमा होइन। सो हामीले अघिदेखि भिन्नता हेर्दै गर्दाखेरि अब कसरी चाहिँ अब हाम्रो चर्चेसहरूमा देखेको कुरा गर्दै गर्दा चाहिँ के लाग्छ, लाइक हामी के गर्न सक्छौँ, के के छ, कसरी गर्न सक्छौँ होला, के लाग्छ?
हजुर, त्यही त अब हामी नै कसरी हुर्क्यौँ भन्दाखेरि हुन्छ नि बाइबलीय शिक्षामा एक त लाइक अब मिडिया, म चाहिँ पर्सनली चाहिँ अब के भन्छ मिडियाद्वारा चाहिँ म चाहिँ सत्य सुसमाचारमा चाहिँ इन्ट्रोड्युस भएँ म चाहिँ पर्सनली चाहिँ।
ओके,
तर हामीले हाम्रो अब चर्चमा चाहिँ जस के भन्छ अब सुसमाचार स्पेसली युथहरूलाई चाहिँ अब सुसमाचार के हो भन्ने विषयमा चाहिँ हामीले चाहिँ के भन्छ त्यसलाई सिकाउँदै गर्दाखेरि, राइट, सिक्दै गर्दाखेरि, सिकेको कुराहरू सेयर गर्दै गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ लाइक उहाँहरूको रिस्पोन्स चाहिँ यही थियो कि किन चाहिँ के भन्छ लाइक यस्तो स्पष्टसँगले हामीलाई हुन्छ नि उहिलेदेखि नै किन चाहिँ नसिकाएको हुन्छ नि। किन भन्दाखेरि अघि नै मैले भने नि कतिचोटि चाहिँ अब येशू ख्रीष्ट मर्नुभयो, उहाँले रगत बगाउनु भयो भनेर धेरै सुन्छन् लाइक युथहरूले, that's no problem. तर पनि त्यसको मतलब चाहिँ के हो भन्ने त्यो अर्थले त सुधार्ने हो नि त, राइट।
राइट,
अनि यस्तै लाइक अब फेलोसिपहरू हुँदाखेरि होइन, कन्भर्सेसनहरू गर्दै गर्दाखेरि लाइक उनीहरूको माइन्डमा चाहिँ ट्रिगर क्या, वा लाइक येशू ख्रीष्ट मर्नु भएको त मलाई थाहा थियो, तर त्यसको मतलब चाहिँ मलाई थाहा थिएन।
ओके। सो ल या because अनि like Sam, like we both like the reason म अलिकति यसमा भनिहाल्छु है। सो the reason मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हामी सबैजना पहिला सो कल क्यारिस्मेटिक पेन्टिकोस्टल ब्याकग्राउन्डबाट आएको नि त होइन। अनि त्यति बेलाको हामीले कस्तो सुनेका थियौँ, हामीले कस्तो प्रचार गर्थ्यौँ भन्ने कुरा त सामेल हामीलाई थाहै छ नि त, हुन्छ नि, man centered, be like Samson, be like Moses भन्ने कुरा थियो नि त, लाइक इमोसनली ओके होइन, grow in faith, do fasting, तिम्रो वर्क थियो नि त। सो तर अब अहिले आएर हामीले कुन कुरा गर्दैछौँ होइन? सो मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी चाहिँ यस्तो सबै वातावरण हुँदाखेरि चाहिँ हामीले कुरा गर्दै गरेको चाहिँ रियल गस्पल हो त। मतलब पहिला पनि त हामी सो कल क्यारिस्मेटिक पेन्टिकोस्टलमा त हामीले ख्रिस्टको त नाम लिएको हो नि त, हो कि होइन? फेथको कुरा गरेको नि त हामीले, प्रेयरको कुरा त गरेको नि त, तर why? So म चाहिँ यो भने जस्तो तिमीले भन्यो which is really good क्या, I love that हुन्छ। सो because like so तिमीले अलि यसलाई नै एक्सप्लेनेसन गर्नु पऱ्यो भने चाहिँ लाइक ओके the reason हामीले अहिले कुरा गर्दै गरेको is real gospel हो now. के
सिम्पल चाहिँ बाइबल पढेर, बाइबलमा भनेको छ सुसमाचार भनेको यो हो कि परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी छैनौँ, अनि हामी चाहिँ चुकेको व्यक्ति हौँ, चुकेको व्यक्ति हौँ हामी। बाइबलमा लेखेको छ कसैले परमेश्वरलाई खोजेन, कसैले परमेश्वरलाई खोजेन, कसैले उहाँलाई चिन्न चाहेन, रोमीमा लेखेको छ। तर त्यो हुँदा हुँदै पनि परमेश्वर आफै नै आउनुभयो। कसको लागि भन्दा मेरो स्पेसली पर्सनली मेरो लागि आउनुभएको रहेछ उहाँ, कि म जस्तो पापीलाई एउटा जुन मान्छेले चाहिँ उहाँलाई खोजेन तर he came for me to save me. त्यसले चाहिँ मलाई के भन्छ त्यो देखेर चाहिँ म भन्न सक्छु कि यो ट्रु सुसमाचार हो। मैले सुने कसैबाट यसको व्याख्या होइन त, कोहीले सुनेरै जब सुने अनि आफै अध्ययन गर्न थालेँ, त्यसरी चाल पाएँ। तर निश्चित कसरी भयो भन्दा त्यही हो, मैले बढी सोचेर नि होइन, होइन त, परमेश्वरले आफै नै मलाई देखाइदिनु भयो कि जब त्यो वचनहरू देखाइदिनु भयो, वचनले नै मलाई काम गर्यो अनि त्यसले नै मलाई मेरो पापहरू देखाइदियो। बेसिकली भन्नुपर्दा या त्यही हो।
सो भेनाको प्रश्नमा सुसमाचार चाहिँ अब कसरी सही हो हाम्रो चाहिँ भन्ने कुरामा चाहिँ I think त्यो प्रश्नमा चाहिँ म के एड गर्न चाहन्छु भने
एकैछिन मैले एड गरेँ, हाम्रो भन्दा पनि हामीले अहिले गफ गरे सँगसँगै बाइबलले देखाएको अनुसार चाहिँ
देखाएको अनुसार I थिङ्क त्यसको एन्सर चाहिँ के हो भने I think सुसमाचार चाहिँ प्रायः जसो सबैले विश्वास गरेको पोर्सन त्यो उयो गरेर हेऱ्यो भने चाहिँ सम पोर्सन चाहिँ राइट छ। मतलब जस्तै पहिलादेखि अब हामीलाई चाहिँ सुसमाचार चाहिँ के हो भन्दा चाहिँ प्रभु यीशु आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, जानुभयो, अब हामी यो गर्नुपर्छ त्यो गर्नुपर्छ, उद्धार अनि पाउँछ भन्ने खालको कुरा गरिन्थ्यो, राइट?
राइट।
त्यो त फेयरली त्यो ट्रु हो नि त, किनभने आउनु त भएकै हो नि त क्राइस्ट, त्यो मर्नु त भएकै हो नि त।
राइट राइट।
यस।
स्टिल पनि विश्वास गर्छ, त्यो क्याथोलिकले पनि विश्वास गर्छ। सो त्यो पोर्सन चाहिँ ट्रु हो। तर हामीले विश्वास हामीले गर्दै गरेको सुसमाचार चाहिँ के हो भने त्यसको वेट क्या, सुसमाचारको वेट चाहिँ हामी कुरा गर्छौँ नि, त्यो चाहिँ हेभी छ, किनभने अरूको लागि सुसमाचार चाहिँ सीमित छ क्या। You know, Christ came, he died, he left, bye bye, right?
Right right.
तर हामी चाहिँ जुन कुरा गरिरहेको छौँ नि, अरू जुन अझै हामीले गरेको छैन, किन सुसमाचार त गएर त भ्याउँदैनौँ हामी यो एपिसोडमा, तर त वेट, त्यो सुसमाचारको वेट चाहिँ हेभी छ क्या। प्रभु येशू आउनुभयो, मर्नुभयो, जानुभयो बाहेक। अनि त्यो वेट चाहिँ विकासले अघि एड गरेको जस्तो उहाँ पवित्र हुनुहुन्छ, हामी हुँदैनौँ, त्यो पनि एउटा पर्छ। त्यसमा विभिन्न किसिमको जस्तो सार्वभौमता, डाइरेक्ट भन्नुपर्दा त सार्वभौमता नै पर्छ, किनभने क्राइस्टले को अन्डरमा सबै कुरा छ भन्ने कुरा पर्छ। अब हेर है, सुसमाचार चाहिँ त्यो सीमित प्रकारले गर्छ। अब पहिला अब म आएको जहाँबाट आएँ पेन्टिकोस्टलमा चाहिँ सीमित, अब क्राइस्ट आउनुभयो यति यति, तर हामीले जाने अनुसार हामी आएर के भनेपछि नो नो, सुसमाचार त हो, क्राइस्ट त आउनुभएको रहेछ, तर हामी त सुसमाचार पो जिउनु पर्दो रहेछ त, हामीलाई त सुसमाचार पो चाहिँदो रहेछ त, हामीलाई त हरेक मिनटमा सुसमाचार पो याद हुनु पर्दो रहेछ त, हामीलाई त हरेकलाई पो सुसमाचार सुनाउनु पर्दो रहेछ, हामी आफैलाई धेरै सुनाउनु पर्दो रहेछ भन्ने कुरा पहिला थाहा थियो त हामीलाई। हो, त्यस्तो खालको वेट चाहिँ हामीले कुरा गरेका छौँ नि, त्यसमा छ।
राइट। अब यसमा चाहिँ
किनभने डक्ट्रिनल कुराहरू धेरै छ नि त, हो कि होइन त? क्राइस्टको एट्रिब्युसनहरू पनि सबै सुसमाचार हो कि होइन त? किनभने पुरानो नियममा अघिको एकजनाले भाइले निकालेको छ, पुरानो नियममा हामीले प्रफेटलाई हेऱ्यौँ भने उनीहरूले पनि सुसमाचारको कुरा गरेको छ क्या, तर कसलाई थाहा छ? हामी बाइबल जस्तै राम्ररी अध्ययन गर्छ त्यसलाई थाहा छ नि, होइन? रिसोर्सहरू छ अहिलेको समयमा, त्यो प्रिस्ट छ, पुजारी छ, अनि राजा छ, यो तिनैजनाले कसलाई देखाएको हो भने चाहिँ क्राइस्टलाई इङ्कित गरेको कुराहरू हो नि त। अब हेर है, प्रफेटले चाहिँ ट्रुथलाई रिभिल गर्थ्यो, अनि ट्रुथ चाहिँ को हो भन्दा क्राइस्ट होइन त, भने प्रिस्टले चाहिँ त्यो सेक्रिमेन्टहरू गर्थ्यो, राइट? त्यो सेक्रिफाइस गर्थ्यो भनौँ न, त्यो भेडा के अरे बाख्राहरू काटेर, भेडाहरू काटेर, राइट? निष्कोट भेडाहरू काटेर, त्यसले पनि कसलाई सङ्केत गरिरहेको छ भन्दा क्राइस्टलाई। अनि राजाले कसलाई देखाइरहेको छ? राजाले चाहिँ सबैलाई रुल गर्छ भने चाहिँ को चाहिँ आउँदैछ भने क्राइस्ट। सो I mean भन्नु खोजेको चाहिँ देख्यौ, पुरानो नियमबाट नै क्राइस्टलाई चाहिँ इन्क्लुड गर्दै नै क्राइस्टको म्यासेज चाहिँ ल्याउँदै नै आउँदै हुनुहुन्छ। अनि मैले अगाडि नै भने जस्तो क्राइस्ट नै गस्पेल हो क्या, without Christ there is no gospel क्या। सो त्यो वेट चाहिँ छ नि, त्यो वेट चाहिँ हामी चाहिँ I think रिफर्मले चाहिँ धेरै एक्सप्रेस गर्छ र एक्सपोज गर्छ। कस्तो लाग्छ मलाई त त्यस्तो लाग्छ।
होइन, ठिकै। अर्को चाहिँ लाइक एड गर्नुपर्दा यसमा अलिक अर्को भ्यू, अब जुन हामीले जुन समयमा होइन त सुसमाचार, अब अहिले हामी जे जे गफ गऱ्यौँ, हामी पापी, परमेश्वर पवित्र हुनुहुन्छ, तर पनि उहाँले पवित्र परमेश्वर भएर नै एउटा मान्छे हामी जस्तै भएर मर्न बलिदान हुन आउनुभयो। That's right. अनि यो सुन्दै नै आएको होइन त, एभ्रिबडी एग्रिस। तर किन चाहिँ पहिले त्यो सुन्दा चाहिँ हामी चाहिँ के, किन प्रायः उहाँहरूले नै यस्तै भन्नुहुन्थ्यो नि त, तर एट the same time कतिचोटि वेट थिएन तपाईँले भन्ने त्यो अझै मजाले हुन्छ नि डिस्क्रिप्टिभ एउटा डिटेलमा। सो त्यो भयो, तर स्टिल वचन त वचन थियो नि त। तर लाइक यसमा अर्को उयसमा भन्नुपर्दा चाहिँ मान्छेले मान्छेको भरमा हुँदैन रहेछ भन्ने पनि हो नि त।
राइट राइट हो।
किन हामी जति नै प्रचार जसले गरे तापनि, जति नै जे गरे पनि एट the and परमेश्वरले त्यो मान्छेलाई प्रेरणा नदिन्जेल, त्यो मान्छेलाई त्यो विश्वास गर्ने एउटा रिसिभ गर्ने फेथ, आशा, विश्वास नदिन्जेल चाहिँ लाइक नहुँदो रहेछ क्या त्यो। त्यही भएर म गलत भन्दिनँ उहाँहरूको टिचिङहरूलाई होइन, लाइक गलत भन्दिनँ, तर धेरैले गलत पनि गर्नुभएको छ अनि न्याय पनि लिनुपर्छ अन्तिममा एउटा गलत शिक्षा सिकाएको होइन त। अब कति लेजी अल्छीपनाले पनि हुनसक्छ, I don't know. तर लाइक धेरैजना हामी चाहिँ चुक्यौँ क्या, अथवा त्यो ट्रु सुसमाचार, सत्य सुसमाचार सुन्नबाट हामी चुकेका छौँ। अनि अर्को सिधै भाषामा भन्नुपर्दा लाइक घाटा नि भयो भनौँ न त्यो समयमा। तर एट the same time हामीले अघि सार्वभौमिकता होइन त को कुरा गर्दै गर्दा जे होस्, तर परमेश्वरले हामीलाई आफ्नो समयमा त्यो एउटा जोहीबाट होस् हामीले त्यो सुन्न पायौँ। अनि त्यही बेला उहाँले हामीलाई काम गर्नुभयो अनि हामी अहिले यहाँ छौँ। त्यही त म भन्न के भन्छ, कसरी के कहिले कसरी होइन, त्यस्तो म एक्सप्लेन गर्नै सक्दिनँ क्या, किनभने परमेश्वरले गर्नुभयो, कसरी गर्नुभयो मलाई त्यो छक्कै लाग्छ। अनि म जस्तो पापीलाई उहाँले चुन्नुभयो, अनि एक दिन उहाँ चाहिँ हामीलाई लिन आउनुहुन्छ भन्ने कुराहरू त्यो अनन्त देशमा। त्यही त यस्तो कुराहरू चाहिँ यस्तै कुराहरू बुझ्दै जाँदा चाहिँ मलाई चाहिँ डिस्टिङसन एउटा डिफ्रेन्स पहिलेको र अहिलेको चाहिँ त्यो लाग्छ है मलाई चाहिँ।
क्लियरली पाउँछ, क्लियरली पाउँछ, किनभने धेरै नै डिफ्रेन्स छ। नट कि उनीहरू रङ, अब त्यो मतलब त्यो पहिलाको चाहिँ रङ भन्नु होइन, अघि मैले भनेको पोर्सन चाहिँ सम पोर्सन चाहिँ राइटै छ, तर जब हामी यहाँ आयौँ नि, तर हामीले चाहिँ धेरै कुरा एक्सप्लोर गर्न पायौँ भनेपछि it's like KGF movie, खन्दा खन्दै सुन भेट्छ नि, जति खने सुन देखेको देखे देखे लाइक त्यस्तो फिल चाहिँ हुन्छ भन्नु।
So some person is right भन्दैमा हामी चर्चले त्यसलाई गस्पेल भनेर एक्सेप्ट गर्न सक्छौँ कि सक्दैनौँ?
गहिरो मिलन।
के एक्चुली त्यो सम पर्सन भन्दैमा त्यो गस्पेल नै हो त? We can accept that as a church member?
Main चाहिँ अब हामी अघि पनि भन्यौँ नि एफिसीको पुस्तकमा कि हामी चाहिँ हामीले उद्धार पाएको कारण चाहिँ होइन, विश्वासबाट अनुग्रहद्वारा विश्वासबाट हामीले उद्धार पाएको छौँ।
एफिसी पुस्तक 2 राइट।
अनि यो आफ्नो कामबाट होइन, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्छ। मेन चाहिँ अब कतिचोटि के भन्छ, अब सुसमाचारको अब उद्धार पाउनको लागि चाहिँ एभ्री डिटेल चाहिँ बुझ्नुपर्छ भन्ने होइन, राइट? साधारण प्रकारले ओके हामी पापी थियौँ, परमेश्वर पवित्र हुनुहुन्छ, राइट? अनि त्यो बिचमा येशू ख्रीष्ट आउनुभयो मानव बनेर, मेरो पापको लागि मर्नुभयो। अब मैले मेरो पापलाई चाहिँ मैले स्वीकार गरेर येशू ख्रीष्टलाई मैले उहाँको काम, उहाँको व्यक्ति र मैले उहाँको कामलाई विश्वास गर्नुपर्छ भनेर हामीले जब विश्वास गर्छौँ भने he is a new creation, अब उसले चाहिँ मुक्ति पाएको छ भनेको छ नि त। अब एगेन के अरे हाम्रो गल्ती चाहिँ कहाँ छ भन्दाखेरि, वा ओके म अविश्वासी थिएँ, मैले येशू ख्रीष्ट र उहाँको काममा मैले विश्वास गरेर मैले अब उद्धार पाएँ, अब मलाई सुसमाचार चाहिँदैन, त्यहाँ चाहिँ गल्ती छ फेरि। तर बाइबलले के भनेको छ, विश्वासीलाई चाहिँ अझै धेरै सुसमाचार चाहिन्छ भनेको छ नि, मुक्तिमा अझै धेरै बढ्दै जाऊ भन्नुको कारण नै त्यही हो क्या। कतिचोटि अब घाँसफल चाहिँ के भन्छ अब प्रिके जस्तो हुन्छ नि, कि त्यसलाई चाहिँ अब त्यो चाहिँ सुरुवात हो, तर अब अर्कै अब हायर सब्जेक्टहरूमा जानुपर्छ भन्ने लाग्छ नि। नो, घाँसफल यस्तो धेरै सजिलो छ बुझ्नको लागि कि नानीले पनि बालकले पनि बुझ्छ भनेको छ। तर त्यही सुसमाचार यस्तो धेरै गम्भीर छ र गहिरो छ कि त्यो स्वर्गदूतहरूले पनि बुझ्नु सक्दैन पूर्णतामा भनेको छ। सो हामी चाहिँ अरू कुराहरूमा बन्नुभन्दा पनि राइट मेन चाहिँ हामीले चाहिँ सुसमाचारमा चाहिँ मुक्तिमा बढ्दै जाओ भनेको छ। सो अब विश्वासी हुनको लागि चाहिँ होइन के अरे एभ्री लाइक डिटेलमा हुन्छ नि लाइक के अरे बुझ्नुपर्छ भन्ने होइन, तर लाइक अब साधारण प्रकारले जसरी हामीले सिक्दै आएको छौँ राइट, बुझ्दै आएको छौँ, जस्ट टु के भन्छ परमेश्वरको गुण अनि हाम्रो पाप र येशू ख्रीष्टले के गर्नुभयो राइट, हो त्यसमा विश्वास गर्यो अनि त्यसमै चाहिँ बढ्दै जानु भनेको छ। अब चाहिँ दुधे बालकहरू चाहिँ अब चाहिँ जवान हुनु, अझै धेरै वृद्ध हुनु, आफ्नो त्यो माइन्डमा चाहिँ अझै धेरै सुसमाचारलाई चाहिँ आफ्नो हृदयमा राखेर केन्द्र बनाएर चाहिँ अझै धेरै मुक्तिमा बढ्दै जाऊ भनेको छ। सो हाम्रो प्रब्लम चाहिँ त्यहाँ छ क्या। अब उद्धार त हामीले पाएको छौँ, तर अब त्यही उद्धारमा चाहिँ बन्न चाहिँ नचाहनु चाहिँ त्यो चाहिँ के भन्छ होला, अल्छेपन अथवा इमेच्योरिटी पनि जस्तो लाग्छ मलाई।
विकासलाई के लाग्छ, यदि कुनै चर्चमा सम पर्सन्स गस्पेल प्रचार गरेको छ, सो अब त्यो सम पर्सनमा पनि स्पेसिफिक लाइक जस्तो लाइक अघि सामेलले अगाडि कुरा गरे जस्तै ख्रिस्ट आउनुभयो भन्ने कुरा कतिवटा गर्यो, तर कम्प्लिट गस्पेल छैन। सो त्यसलाई हामी एक्सेप्ट गर्नु सक्छौँ होला चर्चमा?
I mean, अब
म तिमीलाई भन्ने गर्दै भने चाहिँ सम पर्सन रोमका मण्डलीमा पनि थिए है, they believe Christ, but they believe even the law also. They believe in Christ.
Right.
तर अमेरिकन गस्पेलमा हामी के भेटाउँछौँ भन्दाखेरि if there is Christ work plus man's work, that is not the gospel.
Gospel means is a completely work of Christ. There is no way. यदि कसैले मिक्स त्यहाँ गर्छ, some person gospel, some person law, man's work, that's not the gospel. हुँदै हुँदैन, सक्दै सक्दैन। सो मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, लाइक अहिले हाम्रो चर्चमा पनि यही छ क्या। There is a gospel to some person of person, तर फेरि उनले के भन्छ भने हाम्रो पनि छ है केही जिम्मेवार, हामीले पनि केही गर्नुपर्छ होइन, अनि मात्रै सेल्भेसन चाहिँ कम्प्लिट हुन्छ भनेछ नि त। सो मेरो ओभरअल माथिबाट कन्टेक्स्ट हेर्ने हो भने चाहिँ यो हो है, हाम्रोमा पनि छ है यो चाहिँ। सो त्यो भन्ने बित्तिकै सम पर्सन भन्ने बित्तिकै अब कसैले इस्यु भन्यो भन्दैमा के भने चाहिँ उसले सही नै प्रचार गरेको त गस्पल भन्ने हो क्या मेरो कुरा चाहिँ।
I mean, अब सिधै भन्ने हो भने त like there is no such thing as a part gospel, होइन?
राइट।
सुसमाचारको लाइक आदि सुसमाचार भनिसक्यो त सुन्दैन, राइट होइन? It's not true होइन त। बाइबलमा फुल काउन्सिल अफ गाड भनेको जे छ सबै पर्छ त्यहाँ, टिचिङ्स अफ गाड बाइबलको। बट अब यो उद्धारकै विषयमा गफ गर्दाखेरि चाहिँ कसरी उद्धार पाए, यो कमाउनेको विषयमा, I mean कसरी फुल गास्पल भनिसक्दा we find that in Bible. अब ओल्ड टेस्टमेन्टमा हेर्दा भने Abram believe in God and he was counted as righteous भनेको छ। अब उसको इभन त्यो बिलिफ, त्यो एउटा उसको फेथ पनि परमेश्वरले आब्रामलाई बोलेर भन्नुभयो नि त, आब्रामलाई बोलाउनु भयो, तब त उसले जब बोल्यो अनि उसले विश्वास गर्यो, अनि उसले केही पनि गरेको छैन त्यहाँ, जस्ट उसलाई भनिएको छ कि उसले विश्वास गर्यो परमेश्वरलाई अथवा परमेश्वरको वचनलाई, अनि उसलाई चाहिँ एउटा धर्मी भनेर, धर्मीजन भनेर ठहराइयो, जुन शब्द युज गरेछ। सो सेम थिङ अहिले पनि यही हो। हामीलाई थाहा छ हामी पापी हो, अनि बाइबलले क्लियरली भनेको छ, अनि यतिसम्म कि बाइबलमा लेखेको छ कि परमेश्वरले चाहिँ अनगाडलीहरूलाई, जो पापीहरूलाई भनौँ न, जसले परमेश्वरलाई जान्न चाहँदैन, उनीहरूलाई चाहिँ परमेश्वरले न्याय दिनुहुन्छ। तर हामीलाई चाहिँ कस्तो न्याय दिनुभयो भन्दाखेरि हामीलाई हाम्रो न्याय होइन, हामीले जुन पाउनु थियो त्यो उहाँले दिनु भएन, तर त्यो न्याय चाहिँ येशू ख्रीष्टलाई उहाँले गर्नुभयो र अनि हामीले नपाउने न्याय अनि त्यो उहाँले हामीलाई दिनुभयो। त्यही भएर हामीलाई चाहिँ उहाँले ठहर्याउनु भयो के, ठहर्याउनु भयो। उहाँले हामीलाई धार्मिक भनेर भनिदिनु भयो, हामीले गरेको कारणले होइन, मैले विश्वास गरेको कारणले नै होइन, नो, उहाँले ठहर्याउनु भएको कारणले। अनि इभन त्यो विश्वास गर्न नि उहाँले विश्वास दिएको कारणले चाहिँ अनि हामी धर्मी भयौँ अथवा हामीलाई जस्टिफाइड उहाँले गर्नुभयो, एउटा उहाँले हामीलाई धर्मी भनेर गर्नुभयो केवल उहाँले येशू ख्रीष्टलाई न्याय गर्नुभएको कारणले। अनि हामीलाई चाहिँ सिम्पली उहाँले एउटा लिगल स्ट्यान्डिङ भनौँ न, अब जसरी तपाईँले अब कसैलाई एडप्ट गर्यो भने चाइल्डलाई डिफ्रेन्ट वर्ग एउटा हुन्छ नि, डिफ्रेन्ट कल्चरको अथवा डिफ्रेन्ट फ्यामिलीको, जसरी जजले एउटा लिगल राइट दिन्छ नि, ओके this, okay ऊ चाहिँ अब उसको नाम यो यो, एन्ड then तपाईँको लास्ट नेम सुब्बा। सिमिलरली त्यही भनेको छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ ठहर्याउनु भयो। हामी we are saved छैन, हामी बचाएको पापीहरू हौँ, अझै नै हामी सङ्घर्ष गर्छौँ। सो त्यो प्रोसेसलाई चाहिँ कन्फ्युज भएको जस्तो लाग्छ मलाई, सेन्टिफिकेसन र justification.
Okay, right. सामिल के छ? What do you think?
एकदम होइन, विकासले जुन कुराहरू भने एकदम सही हो, त्यो कुरामा धेरै कन्फ्युज छ। तपाईँले भनेको प्रोसेसमा चाहिँ कुरामा चाहिँ के हुन्छ भने there are many leaders, जस्तै उनीहरूको कति पोर्सन्सहरू उनीहरूको गस्पेल करेक्ट छ, जुन चाहिँ क्राइस्ट आउनुभयो, हाम्रो निम्ति मर्नुभयो अनि उहाँ फर्किनु भयो, स्वर्गीयहरू पछि आउनुहुन्छ, राइट? तर उनीहरूले त्यो अरू गस्पेलको त्यो वेटहरूलाई प्रचार गर्नु सक्दैन, because उनीहरूमा त्यो स्टडी गर्ने रिसोर्सेसहरू छैन र उनीहरूलाई त्यो थाहा छैन नि त, राइट?
Right, okay.
तर उनीहरू फेथफुल हुनसक्छ, उनीहरू not necessarily anti एउटा झुटो शिक्षक भन्नु सकिन्छ, किनभने उनीहरूले यदि चर्चमा चाहिँ वर्क बेस्ड सेल्भेसन त्यति सुसमाचार सीमित राखेर पनि उनीहरूले फेथफुल भएर जति परमेश्वरको वचन चाहिँ क्राइस्टको एउटा लिडरसिपमा उनीहरूले दिइरहेको छ र सेल्भेसन चाहिँ अन्डर the क्राइस्टको एउटा ग्रेसमा हो भन्ने वचन उनीहरूले प्रचार गराएछ भने that's still a good church to go. तर there are many churches where like भन्छ गस्पेल पनि लिमिट छ अनि लाइक वर्क बेस चर्चेसहरू धेरै छ, त्यो चाहिँ झुटो भयो।
राइट। सो एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि अन्तिममा एउटा मण्डलीले, मेरो मण्डलीमा मेरो अगुवाले ख्रिस्ट पूर्ण अथवा सुसमाचार पूर्ण प्रचार गर्दै हुनुहुन्छ, म पूर्ण सुसमाचार सही बाइबलले सुसमाचारलाई सुन्दैछु बुझ्दैछु भनेर उसले आफूले आफूलाई त्यो ठाउँमा उभाएर हेर्नको लागि चाहिँ कसरी बुझ्न सक्छौँ होला, कसरी बुझ्छन् होला मण्डलीले, विश्वासीले कि मैले चाहिँ सही सुसमाचार सुन्दैछु र मेरो अगुवाले बाँड्दै हुनुहुन्छ भनेर? सामुएल।
अब हामी यस्तो ठाउँमा छौँ, हामी मेन चाहिँ अब हामी let's talk about Bhutani Nepali अथवा भुटनिस नेपाली इन जेनरल। हामी चाहिँ त्यति साह्रो धेरै त्यो लेभलमा चर्चेसहरू त्यो एजुकेटेड भनौँ न, कसरी अब हरेक कुरालाई केलाउने उसमा चाहिँ छैन, पोजिसनमा छैनौँ हामी।
ओके
So easiest way I think साधारण वेमा हो भने चाहिँ सुन्ने मान्छेहरूले पनि यति कुरा चाहिँ याद गर्नु पर्छ कि परमेश्वरको वचन हो भने चाहिँ एक चाहिँ ख्रिस्ट केन्द्रित हुनु पर्यो, वचन चाहिँ वचनबारे बोलिरहेको हुनु पर्यो, थोरै आफ्नो कथा परमेश्वरको बढी बढाइ धेरै ख्रिस्टको विषयमा अथवा परमेश्वरको विषयमा भन्नु पर्यो होइन।
okay yup
त्यो चाहिँ एकदम साधारण भाषामा साधारण प्रकारले त्यसलाई चाहिँ केलाउन सक्ने चाहिँ त्यो एउटा तरिका हो सुसमाचार। किनभने फेरि कन्फ्युज नहुनु, सुसमाचार भन्ने हामीले चलाइरहेको छौँ, सुसमाचारै ख्रिस्ट हो अनि ख्रिस्ट नै सुसमाचार हो। त्यो चाहिँ अब ह्यान्ड इन ह्यान्ड जान्छ, त्यो कहिले छुट्टिँदैन। सो जब हामीले सुसमाचार चाहिँ फुल्ली कसरी प्रचार गरेको थाहा हुने भने चाहिँ भन्नु खोजेको चाहिँ ख्रिस्ट चाहिँ कसरी प्रचार भएको थाहा हुने त भन्ने कुरो हो नि त।
राइट
सो ख्रिस्ट चाहिँ हाम्रो नेपालीलाई चाहिँ यति नै हो कि उनीहरूको वचन चाहिँ ख्रिस्ट केन्द्रित हुनु पऱ्यो, ख्रिस्ट चाहिँ प्रचार हुनु पऱ्यो वचनमा, र ख्रिस्टबाट आएको म्यासेज चाहिँ बाइबलबाटकै म्यासेज हुनु पऱ्यो।
right
अनि त्यो म्यासेज चाहिँ आशा, भरोसा अनि उहाँको
राइट. सो त्यसमा चाहिँ यो एड हुनु भएन कि अन्तिममा गएर हुन्छ नि एप्लिकेसनमा गएर चाहिँ होइन now what भन्दाखेरि चाहिँ बी लाइक स्यामसन भन्ने कुरो हुनु भएन, बी लाइक क्राइस्ट.
हुनु भएन। तर एप्लिकेसनमा चाहिँ जस्तै एप्लिकेसन अब नेपालीमा के भन्छ थाहा छैन, तर अन्तिममा प्रायः जस्तो वचन बोलिसकेपछि केही चर्चहरूसँग त्यो मुद्दालाई लाउनु खोज्छ अनि चर्चसँग मिलाउनु खोज्छ नि त रिलेटेड। अब वचन पहिला लेखेको कारणले गर्दाखेरि त्यो मिलाउनु त पऱ्यो नि त। त्यति बेलाखेरि चाहिँ I think मण्डलीको एक्सपेक्टेसन चाहिँ परमेश्वरबाट चाहिँ यो हो भन्ने कुरा चाहिँ गर्नु मिल्छ। त्यसमा चाहिँ अब गर्नु भन्ने कुराहरू नै हुन्छ कि परमेश्वरको अब त्यही भएर त अनि परमेश्वरको दोडा महान आज्ञा भनेको नै गर्नु भन्ने आज्ञाहरू हो नि त, गरिसक्यो भन्ने होइन नि त।
Right right
so त्यसमा चाहिँ कन्फ्युज नहोस् मान्छेहरू फेरि, त्यो चाहिँ गर्नु भन्ने आज्ञा हो।
right right.
अनि त्यो एप्लिकेसन लाउँदाखेरि चाहिँ अब मैले यर्मियाको जस्तै पुस्तकबाट वचन बोलिरहँदाखेरि परमेश्वरको जजमेन्ट यर्मियाले कसरी आयो इजरायली जातिमा भन्दै गर्दाखेरि त्यो चाहिँ के कारण थियो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको सट्टा चाहिँ उनीहरूले आफ्नै देवताहरू बनाएको कारण थियो नि त। अनि अब मेरो वचनको अन्तिममा एप्लिकेसन चाहिँ के थियो भने तपाईँ नि हामीले पनि के आफ्नै मूर्ति पूजा, आफ्नै बाल भगवान्लाई हामीले पुजिरहेको छैनौँ? यदि हामीले पुजिरहेको छौँ भने हामीले परमेश्वरले के चाहनुहुन्छ बाइबलबाट, परमेश्वरले रुचाउनुहुन्छ कि हुन्न? हुन्न। सो त्यही भएर हामीले चाहिँ परमेश्वरको वचन आधारित गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि लिगलिजम चाहिँ भएन। तर त्यो चाहिँ मैले एउटा काइन्ड इन्फर्मेसन चाहिँ पास गरेको जस्तो भयो, त्यो अनुसारको डु चाहिँ गर्न पायो, त्यो चाहिँ एप्लिकेसन।
Right right. ओके गाइस, मिलन अनि विकास.
जुन डुसले चाहिँ सेन्टिफिकेसनमा, जुन डुसले चाहिँ हाम्रो होलिनेसमा हामीलाई चाहिँ हाम्रो शुद्धिकरण र पवित्रतामा चाहिँ हामीलाई ठेल्दै लान्छ, त्यस्तो म्यासेज चाहिँ हुनुपर्छ वचनमा।
Right right.
तर त्यसले चाहिँ उद्धारसँग चाहिँ जोडिनु भएन।
Okay.
So basically या उहाँले भने जस्तै हो, त्यहाँनिर कसरी जानिन्छ फुल गास्पल भन्दाखेरि फुल टिचिङ्स अफ गाड, त्यहाँ पापको प्रचार हुनुपर्छ, नरकको बारेमा, हाम्रो मान्छेको स्थिति जुन हामी पापी हौँ, हाम्रो नेचर चरित्र हामी पापी हौँ, हामी परमेश्वर दिनदिनै हामी परमेश्वरसँग चाहिँ अथवा परमेश्वरसँग हामी लडाइँमा छौँ, हामी उहाँको आज्ञा बमोजिम हिँड्न चाहन्छौँ। तर त्यसको लागि के चाहिँ सोल्युसन भन्दा अघि तपाईँहरूले भन्नुभयो कि येशू ख्रिस्ट जसले चाहिँ पुरा गरिदिनु भयो। अब यसमा सेकेन्ड पार्ट चाहिँ अब यो यतिसम्म हामीले विश्वासको उहाँको उद्धारको एउटा फ्री गिफ्ट अफ ग्रेस हामीले गफ गऱ्यौँ, तर यो भन्दा भन्दै उहाँले हामीलाई फ्री गिफ्ट अथवा उहाँले हामीलाई यो सुसमाचारद्वारा हामीलाई बचाउनु भयो। के गर्नु भन्दा हामीले जुन पहिले गर्न सक्थेनौँ अनि त्यसलाई चाहिँ हाम्रो सबै के भन्छ, हाम्रो केवल हाम्रो बलमा भर नपरेर तर उहाँको अनुग्रहको साथ कि अब चाहिँ हामी, किनभने नयाँ सृष्टि हौँ नि त हामी, येशू ख्रीष्टले नयाँ सृष्टि भन्नुभएको छ। अब चाहिँ हामी त्यो नयाँ जीवन, त्यो उहाँ जस्तै येशू ख्रीष्ट हुँदै एउटा सिद्धतामा हामी बढ्दै जाने अन्टिल जबसम्म हामीलाई येशू ख्रीष्ट लिन आउनुहुन्न, जबसम्म हाम्रो शरीर चाहिँ उहाँकै जस्तो एउटा ग्लोरिफाई महिमितकरण जब नहुन्जेलसम्म हामी चाहिँ उहाँ जस्तै हामी हुन खोज्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ। अनि त्यो चाहिँ केवल जब हामी उहाँकै अनुग्रहलाई जब सम्झिन्छौँ अनि त्यसले मात्र हामीलाई त्यो पालन गर्न एउटा शक्ति दिन्छ भनौँ।
Okay. What about Milan?
त्यही त, अब होल फुल के भन्छ काउन्सिल अफ गड चाहिँ अब प्रिच गर्नु पऱ्यो होइन। अब कसरी चाहिँ थाहा हुन्छ भन्दाखेरि एगेन येशूलाई प्रचार गर्नु पऱ्यो, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान। किनभने परमेश्वरलाई कसले रिभिल गर्नुभयो फुल्ली भन्दाखेरि येशू ख्रीष्टले गर्नुभयो, राइट? उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान चाहिँ एभ्री सन्डे चाहिँ के भन्छ लाइक घोषणा चाहिँ हुनु पर्यो, हुन्छ नि। जुनै पनि विषयमा उहाँहरूले बोल्नुहुन्छ अगुवाहरूले, राइट? जुनै पनि विषय बोल्दाखेरि चाहिँ ख्रीष्ट येशूलाई चाहिँ केन्द्र बनाएर चाहिँ त्यो विषयलाई उहाँहरूले प्रिच गर्नुभयो भने एभ्रिथिङ will make sense, हुन्छ नि। अनि येशूले त हामीलाई चेन्ज गर्ने हो नि त, उहाँको प्रेमले, सुसमाचारले, कलवरी क्रुसले त हामीलाई बाध्य गराउँछ उहाँको लागि जिउनको लागि। अनि यो चिज सत्य सुसमाचार हो भनेर पनि वान अफ the evidence के हो भन्दाखेरि चेन्ज लाइफ, राइट? किनभने सुसमाचारले हाम्रो जीवनलाई नयाँ सृष्टि बनाइदियो, हाम्रो हृदयलाई चेन्ज गरिदियो, हामी नयाँ सृष्टि हौँ। अनि उहाँको लागि हामी कुन कुराले चाहिँ जिउन सक्छौँ भन्दाखेरि, कुन कुराले हामीलाई प्रेरणा दिन्छ परमेश्वरलाई प्रेम गर्न, उहाँको लागि जिउन भन्दाखेरि रोमी 12:1 पनि भनेको छ नि, भाइहरू होइन, परमेश्वरको कृपालाई ध्यानमा राखेर होइन आफ्नो जीवन चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भनेर भनेको छ नि। अनि परमेश्वरले चाहिँ कहाँ चाहिँ आफ्नो कृपा चाहिँ कहाँनिर चाहिँ देखाउनु भयो भन्दाखेरि आफ्नो पुत्रलाई बाँकी राख्नु भएन होइन। अनि त्यो कृपा चाहिँ कलवरी क्रुसबाट बगिआएको कृपाले हामीलाई उहाँको लागि जिउनको लागि हामीलाई चाहिँ प्रेरणा दिन्छ।
सो हामी अन्तिममा आएका छौँ। हामी कहाँबाट, हामी कहाँ छौँ र हामी कसरी भेट भयौँ भन्दा भन्दै हामी अलिकति त्यो समयको डक्ट्रिनल एउटा इस्युतिर छिर्दै हामी अन्तिममा परमेश्वरको अन्तिम अन्तिममा परमेश्वरको सार्वभौमतादेखि लिएर हामीले सुसमाचारमा हामीले को सुसमाचारको एउटा इम्पोर्टेन्ट रोलको विषयमा हामीले यो पोडकास्ट गर्दा गर्दै हामीसँग धेरै समय गइसकेको छ। अनि म thank you भन्न चाहन्छु हाम्रो दुईजना गेस्ट विकास र मिलन र विकासलाई। उनीहरू टाढादेखि यसरी हामीसँग यो पडकास्टको लागि र भेटघाटको लागि, एउटा सेवकाईको लागि, फेलोसिपको लागि आइदिनु भएको लागि। सो हामीबाट कतिवटा विचारहरू अथवा हामीले बोल्दाखेरि कतिवटा कुराहरू कति नमिल्न सक्छ सुन्ने तपाईँहरूको एउटा सिद्धान्तसँग अथवा सोच विचारसँग। हामी अलवेज एउटा रुम चाहिँ हाम्रो निम्ति जहिले पनि ओपन हुन्छ, जुनमा चाहिँ हामी एउटा कन्स्ट्रक्टिभ डिस्कसनको लागि अथवा सुधारको एउटा ठाउँको लागि हामी त्यो खोल्छौँ। तपाईँहरूले जहिले पनि हामीसँग पर्सनल्ली अथवा पेजद्वारा तपाईँ रिच आउट गर्न सक्नुहुन्छ अनि हामी कतिवटा कुराहरू क्लियर गर्न सक्यौँ भने हामी गर्न सक्छौँ। त्यो भन्दै तपाईँलाई धन्यवाद र गुड नाइट।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।